यहाँहरू सबैलाई ख्रिस्टीय अभिवादन। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ ग्लोबल नेपाली मिडिया। विभिन्न इसाई व्यक्तिहरूसँग कुराकानी गर्ने क्रममा आज हामी विशेष व्यक्तिसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ बिलिभर इस्टर्न चर्चका बिसप, आदरणीय बिसप नारायण शर्माजी हुनुहुन्छ हाम्रो कार्यक्रममा। हामी उहाँलाई स्वागत गर्छौँ।
धन्यवाद छ।
तपाईँलाई स्वागत छ। तपाईँको विषयमा अलिकति जानकारी गर्दाखेरि तपाईँको नाम त परिचय त हामी सबैलाई, नेपाली भाषी मण्डलीलाई सबैलाई नै तपाईँको नामसँग तपाईँकोसँग परिचय छ, तर अलिकति पृष्ठभूमि चाहिँ धेरैलाई मात्रै जानकारी छैन जस्तो लाग्यो धेरैलाई। अलिकति हामीलाई तपाईँको पृष्ठभूमि हामीलाई बताइदिनुहोस् न।
पृष्ठभूमि चाहिँ कस्तो हो, मरेको पापी अधर्मी दुष्ट मान्छे।
हजुर।
परमेश्वरको अनुग्रहमा बाँच्ने मौका पाएँ। तर एउटा साँचो कुरा के पाएँ भने मैले मेरो जीवनमा बोलावट पाएँ।
हजुर।
अनि त्यो बोलावट चाहिँ म आसाममा भएको बेलामा पाएँ।
ओके, आसाममा।
हजुर। अनि त्यो बोलावटलाई बोकेर चाहिँ रन फनिएर हिँडेको हिँडेँ। अनि त्यसमा झन्डै मेरो जीवन चाहिँ नेपाल भारत गरेर 35 वर्षदेखि चाहिँ म उहाँको सेवामा संलग्न छु जस्तो लाग्छ, अलिकति हिसाब किताब गऱ्यो भने।
आसाम कता, कुन चाहिँ एरियादेखि तपाईँ?
आसाममा चाहिँ बहुत सुन्दर ठाउँ।
हजुर।
आसामको ओइल इन्डिया लिमिटेड, जो भनौँ न अब त्यसै पनि तेल कम्पनी एकदमै धनी ठाउँ र मोसा चाहिँ फिराउनको राजदरबारमा हुर्के जस्तै आजभन्दा भनौँ न त्यो समयमा यति सुन्दर वातावरणमा र सुविधाहरू युक्त
तेल कम्पनी, हजुर। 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 हजुर।
भएर चाहिँ हुर्कने मौका चाहिँ मैले पाएको।
मान्छे बाल्यकाल चाहिँ तपाईँको यता आसाममै बित्यो?
मेरो चाहिँ हजुर हजुर, मेरो खास पहाड घर चाहिँ नेपालको स्याङ्जामा हो, जहाँ अहिले पनि मेरो कान्छो भाइ बस्नुहुन्छ।
स्याङ्जा। हजुर। हजुर।
हामी चाहिँ 7 जना दाजुभाइ, हामी प्रायः सबै नेपालमा छौँ र कोही विदेशतिर उनीहरूले आफ्नो बसोबास सारिसकेका छन् र 2 जना दिदीहरू, मेरो आमा बुवा हुनुहुन्न।
हजुर। हजुर।
र म आफैलाई पूर्ण रूपले उहाँको सेवामा राखेर खोला बगे जस्तै जता जता बगाउँछन् त्यता त्यता म लागेर बग्छु।
हजुर।
म विवाहित र मेरो दुईटा छोरीहरू छन्।
बाल्यकाल तपाईँको आसाममा बित्यो, तपाईँको जवानी चाहिँ तपाईँको जवान तपाईँले पढाइहरू तपाईँले कता गर्नु
हजुर। होइन, म त बेसी धेरै कुरा भनौँ न प्राइमेरी एजुकेसन आसाममै गरेको हो।
चाहिँ?
त्यसपछि पनि म पाटन क्याम्पसमा नेपालमा आएर अध्ययन गरेको हो।
त्यसपछि कतिसम्म अध्ययन गर्नुभयो?
त्यति धेरै चाहिँ मैले पढेको छैन।
हजुर।
अब डाक्टरेट चाहिँ दुईटा पाएको भन्ने थाहा पाएको छु, तर त्यो सर्टिफिकेट हराइसकेको छ।
हजुर।
त्यसले गर्दा अब त्यो सेवकाईमा मुख्य कुरा चाहिँ एउटा समर्पण र बोलावट रहेछ कि यो पढेको तढेको यो योग्यताहरू चाहिँ मान्छेको जीवनमा यसले त्यति साह्रो ड्रामा गर्नलाई सहायता गर्छ, तर बोलावट पाएको मान्छेलाई धेरै कुरा केही पनि नचाहिँदो रहेछ जस्तो चाहिँ मैले महसुस गर्दछु।
हजुर। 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 डक्टरेट भन्दाखेरि चाहिँ तपाईँले यो चाहिँ थियोलोजिकल स्टडीबाट कि सम्मानजनक हो?
यो सम्मानजनक हजुर पाएको।
ठिक छ। तपाईँले थियोलोजिकल कलेजहरू पनि?
त्यो पनि अलिअलि पढेको छु, नसोध्नुहोस् यो पढाइको कुरा होइन, सेवकाईकै कुरा सोध्नु भने राम्रो छ, किनभने यो पढेको मान्छेहरूलाई मैले धेरैलाई भेटेको छु, जानेको छु र नेपालमा सायद म एउटा यस्तो व्यक्ति हो जसले धेरै मान्छेहरूलाई चाहिँ थियोलोजिकल एजुकेसन दिनको लागि मैले पहल गरेर धेरै व्यक्तिहरूलाई चाहिँ मैले सेमिनारी पठाएको हो।
हजुर। हजुर।
यिनै कुराहरू धेरै महत्त्वपूर्ण होइनन्। एउटा बेसिक भनौँ न आधारभूत शिक्षा छ भने हामीले हाम्रो जीवनमा परमेश्वरको बोलावटलाई चाहिँ पुरा गर्न सक्छौँ।
बेसी।
किनभने अहिले नेपाली संसारमा हामीलाई जुन खाँचो छ त्यो आवश्यकता चाहिँ यिनी हाम्रो त्यो अध्ययनहरूबाट पुरा हुन सक्दछ। अब धेरै जान्यो भने फेरि अब परमेश्वरले पनि धेरै हामीबाट आशा गर्नुहोला होइन, अब धेरै कुराहरू दिनुहोला।
हजुर हजुर।
त्यसले गर्दा बेसिक कुरा त के थियो भने आधारभूत कुराहरू सुसमाचारको लागि होइन, कुना काप्चामा लाटो मान्छे जस्तो भएर सेवा गर्ने चाहिँ एउटा जुन मौका आधारभूत थियोलोजिकल एजुकेसनबाटै पुरा हुन सक्ने भएकोले गर्दा त्यतिमै म सन्तुष्ट आफूलाई मैले राखेँ। हुन त अब जसलाई बोलावट छ अझै धेरै गर्नलाई, त्यो त उहाँहरूले गर्नु राम्रो हो, किनभने पढाइ गर्नु पनि त्यति सजिलो त छैन, किनभने मेहनत नगरिकन कसैले पनि गर्न सक्दैन।
हजुर हजुर। कतिको इम्पोर्टेन्ट छ थियोलोजिकल स्टडी चाहिँ मिनिस्ट्रीमा आउनेहरूलाई अथवा आइसकेकोहरूलाई?
मलाई के लाग्छ भने हामीहरूको आफ्नो परिवेशको निम्ति हामीहरूको धेरै पुरानो अब क्रिस्चियन संसार भएको छैन, त्यसको निम्ति एउटा बेसिक एजुकेसन चाहिँ धेरै महत्त्वपूर्ण छ।
हजुर हजुर, धेरै महत्त्व भनेपछि।
किनभने एजुकेसन मात्रै हुँदैन कि तपाईँ पढ्न जाँदाखेरि धेरै मान्छेहरू सँगै बस्नुहुन्छ, अनि तपाईँले सिक्नुहुन्छ अरूसित कसरी बस्ने, अरूलाई जान्नुहुन्छ।
हजुर हजुर हजुर।
तपाईँलाई खास त्यो एजुकेसनै चाहिँ त हामी अहिले त कम्प्युटरको जमानामा घरमै बसेर अनलाइनबाट सिक्न सक्नुहुन्छ, तर तपाईँ चाहिँ आफै गएर जब त्यो समाजमा घुलमिल गरेर तपाईँ रहनुहुन्छ, सिक्ने प्रक्रिया चाहिँ बडो सुन्दर हुन्छ, बडो आशिषमय हुन्छ।
घरमै पनि सिकिन्छ। हजुर हजुर। कुन समयमा प्रभुलाई पाउनुभयो, कसरी पाउनुभयो, यसो हामीलाई बताइदिनुहोस् न।
मैले त अब त्यति साह्रो समयहरूतिर त नलागौँ होइन, किनभने मलाई लाग्छ मेरो आफ्नो प्रक्रिया के थियो भने प्रभुलाई चिन्ने विषयमा चाहिँ स्कुलको किताबमा येशूको बारेमा एउटा लेसन थियो, अनि त्यो लेसनमा चाहिँ येशूको यसो क्रुसमा टाँगेको चित्र थियो, अनि त्यो हेर्दाखेरि हाँसो लाग्थ्यो मलाई, नाङ्गै क्रुसमा झुन्डिएको पनि ईश्वर भनौँ न 6-7 क्लासको कुराहरू होला।
हजुर, सानोमै? हजुर। सानै उमेरमा तपाईँ? हजुर
त्यस्तो कुराहरूले मलाई धेरै जिज्ञासा दियो उहाँको बारेमा चाहिँ जान्नलाई, बुझ्नलाई।
हजुर
अनि ती प्रक्रियामा चाहिँ रेडियो प्रोग्रामहरू त्यति बेला सुन्ने मौका पाउँथेँ म।
हजुर।
रेडियो सिलोनबाट प्रायः जसो धेरै क्रिस्चियन प्रोग्रामहरू आउँथ्यो हिन्दीमा।
हिन्दीमा।
हजुर, अनि जस्तै आराधना भन्ने, अनि बच्चों का दोष, जवानों की आवाज भन्ने ट्रान्सवर्ल्ड रेडियोबाट, फिगाबाट अनि आउने पनि थिए।
हजुर
अनि त्यसै क्रममा चाहिँ यो पत्र व्यवहारबाट पनि धेरै यीशुको जीवनीहरू पठाउने अनि सिक्ने मौकाहरू हुन्थ्यो। अनि ती सबै गर्दै गर्दै मैले चाहिँ आफै आफ्नै रूपबाट चाहिँ मैले यीशुलाई चिन्ने मौका पाएँ र मेरो जीवनमा यस्तो एउटा परिस्थिति आयो जुन परिस्थितिमा चाहिँ मैले एउटा नयाँ जीवन पाएँ। त्यो चाहिँ अब मेरो आफ्नो एउटा अलौकिक घटना जुन मेरो जीवनमा घट्यो, त्यो घटनाले चाहिँ मलाई चाहिँ यीशुलाई पछ्याउनलाई चाहिँ बाध्य बनायो र त्यसलाई मैले चाहिँ मेरो जीवनमा बोलावट भन्छु र त्यही बोकेर समातेर म चाहिँ आजसम्म यही उहाँकै सेवामा लागेर म यहाँसम्म आउँ।
हजुर। ओके। कति वर्ष जस्तो भयो होला प्रभुलाई तपाईँले पछ्याउनु भएको?
त्यस्तै 40 वर्ष जस्तो भयो होला। अब यस्तो हिसाब किताब गरेर बसेर त मजा मलाई त्यो पछि चाहिँ लाग्दैन। भनौँ न, मेरो उद्देश्य के हो भने चाहिँ सेवा गर्नु हो। अब कति वर्ष गरेको थिएँ, कहिले सुरु भएको थियो, कहिले के भएको थियो भने परमेश्वरको 2 र 2 जोड्यो भने त 15 पनि हुन्छ, 20 पनि हुन्छ, 50 पनि हुन्छ।
हजुर।
त्यसले गर्दा त्यो नम्बरतिर किन जानु भनेर चाहिँ म त्यति साह्रो त्यसमा चासो लागिनँ।
अच्छा, प्रभुलाई पाउने बित्तिकै कति वर्षको बादमा चाहिँ तपाईँ यसरी सेवकाईमा?
मैले तपाईँलाई स्पष्ट भन्छु, यस्तो यो कति वर्ष होइन, कति समय, कत्रो ठुलो कत्रो सानो भन्ने कुराहरू चाहिँ मसित छैन।
त्यो त छैन भनेपछि।
मैले चाहिँ त्यो कुराहरूको चासो पनि राखिनँ र मेरो रुचि पनि राखिनँ।
हजुर
नभए त अहिले मैले भनौँ न 25 वर्ष त पक्कै काटेको छु होइन सेवकाईमा, तर मेरो सेवकाईको 25 वर्ष भनेर कहिले मनाउने मौकै पनि मिलेन क्या।
हजुर, सेवकाईमा।
त्यसले गर्दा यस्तो कुराहरू चाहिँ अब कति समय के भन्ने कुराहरू चाहिँ थाहा भएन।
हजुर हजुर।
अब त्यो बगेको बगै भइयो। अनि अहिलेसम्म प्रभुको अनुग्रहमा बग्ने र उहाँको सेवामा निरन्तर गर्ने सेवा मौका चाहिँ पाइएको छ भनौँ न।
निरन्तर छ, निरन्तर छ। धेरैलाई आशिष पनि भइरहेको छ। तपाईँको विशेष परिवारमा दुई छोरी, तपाईँको छोरीहरू छ, अनि विशेष तपाईँको श्रीमती चाहिँ जापानबाट हुनुहुन्छ नि?
हजुर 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 हजुर। होइन, अब यो जापान, लन्डन जे भने पनि अब श्रीमती श्रीमती अनि छोरी, तर मैले चाहिँ मेरो घर परिवारमा त्यति समय चाहिँ दिनै पाएन कि विगतमा।
हजुर। छैन, समय नभएर।
त्यो कुदै कुदै अब यत्रो अवसरहरू थियो सुसमाचारको लागि अनि सेवकाईको लागि होइन।
कुदै कुदै। हजुर हजुर हजुर।
अनि अहिले त कता कता गरेर एक्लै भएको भइएछ होइन। उहाँहरू अब अध्ययनमा छ छोरीहरू, अनि श्रीमती पनि उसको आमा बाबुलाई हेरचाह गर्ने काममा चाहिँ ऊ अलि लागिरहेको छ।
हजुर।
मैले चाहिँ बहुत सुन्दर मौका पाइरहेको छु।
कसरी भेट भयो यसो तपाईँलाई सानो सम्झना केही छ?
त्यस्तो त एकदम छ नि त हौ।
एउटा सानोबाट हामीलाई सुनाइदिनुहोस् न।
भेट कसरी भयो भने मेरो श्रीमती नेपालमा चाहिँ एउटा गाउँमा एउटा स्वास्थ्यकर्मीको रूपबाट स्वयंसेविकाको रूपमा सेवा गर्थ्यो।
हजुर।
अनि उसको बारेमा चाहिँ त्यहाँ न्युज पेपरमा छापिएको रहेछ।
हजुर।
अनि एकजना मैले चिनेको मान्छेले चाहिँ त्यो न्युज पेपरमा छापिएको चाहिँ मलाई पठाएर भन्यो, तपाईँले यो बहिनीलाई एकदम भेट्नु र सक्दो सहायता गर्नु भनेर भन्यो।
हजुर।
अनि त्यही सहायता गर्ने क्रममा त मैले बिहा पो गरी पठाएको छु। अनि बहुत आशिषमय छ। मैले जे पनि गरेँ यस्तो कुराहरूमा चाहिँ मैले चाहिँ प्रभुको भनौँ न अगुवाई खोजेँ। हुनसक्छ अब हृदयभित्रको पनि चाहना होला, तर मलाई साँच्चै नै त्यो प्रभुको अगुवाई नै लाग्यो। र मैले उहाँलाई एउटा समयमा जब भेटेँ, त्यो समयमा उहाँलाई यसरी हेरेँ अनि प्रभुले मलाई भन्नुभयो यही हो भनेर।
हजुर। हजुर।
अनि मैले तुरन्तै भने म तपाईँलाई बिहा गर्छु भनेर। त्यस्तो थियो। तर मैले त्यस्तो सबैलाई गर्दै हिँड्नुहोस् भनेर कहिले सल्लाह दिन सक्दिनँ है, किनभने त्यसले फेरि बडो समस्या पनि निम्त्याउन सक्छ धेरैको निम्ति। अब मेरो निम्ति परमेश्वरको योजना त्यस्तै किसिमले रहेको थियो र त्यसरी नै गएँ।
र कोही अब हाम्रो विशेष गरी जवानहरू जो विवाहमा को लागि तयारी भइरहेको छ, उहाँहरूको लागि चाहिँ कतिवटा त्यो कठिनाइ भइरहेको हुन्छ, यो पो हो कि त्यो के हो कि यो के हो भनेर होइन, कतिवटा कुरामा यस्तो स्थितिहरूमा तपाईँ के सल्लाह दिनुहुन्छ अब?
मैले त के भन्दछु भने नि, यस्तो स्थितिमा धेरै जवान मान्छेहरूले चाहिँ माथि हेर्दैन, तल मात्रै हेरिराखेको हुन्छ।
हजुर।
अनि त्यसो हेर्दाखेरि चाहिँ
हजुर।
तल हेरेको कारणले गर्दा उनीहरू धेरैपल्ट चाहिँ नोक्सानमा पर्छ, अर्थात् दुःखमा पर्छ होइन। साँच्चै नै प्रभुलाई हेरेर हिँड्यो भने चाहिँ परमेश्वरले जरुर सहायता गर्नुहुन्छ। विशेष गरी केटा पक्षहरूको निम्ति चाहिँ यो कुरा भन्न चाहन्छु।
हजुर।
र त्यो मान्छेले प्रभुले नै देखाएर त्यो बहिनीलाई आफ्नो प्रस्तावहरू राख्दछ आफ्नो अगुवाहरूको मार्फतबाट भने चाहिँ त्यो व्यक्तिलाई कहिले पनि निराशा हुँदैन।
हुँदैन।
जहिले पनि उसले जब आफ्नो त्यस स्त्रीको बारेमा सोच्दछ, ऊ जहिले पनि प्रभुप्रति धन्यवादी भन्छ र उसले भन्छ कि प्रभु मैले रोजेको होइन, यो त तपाईँले मलाई रोजेर दिनुभएको हो।
हजुर।
त्यसो सोच्दै जाँदा जाँदा जीवनको अन्तरालमा बहुत ठुलो सन्तुष्टि र आनन्द मिल्छ। किनभने मान्छेलाई एक दुई महिनापछि अब त्यो एकदम माया गरेको केटी पनि कता कता एकदम कमजोरी भएको जस्तो पनि फिलिङ हुन्छ केटालाई होइन।
हजुर, हजुर।
अनि हुनसक्छ केटीलाई पनि त्यस्तै किसिमको फिलिङहरू हुनसक्छ।
हजुर।
तर साँच्चै नै एउटा प्रभुले देखाएको र प्रभुले मन दिएको कुरा छ भने चाहिँ बडो सन्तुष्टि र भनौँ न परमेश्वरको महान योजना चाहिँ त्यो दाम्पत्य जीवनबाट जरुर जरुर पुरा हुन्छ।
तपाईँ दुई छोरीको जिम्मेवारी पिता प्लस एउटा श्रीमान हुनुहुन्छ। विशेष आउने अब जवानहरूको अथवा जो अहिलेको नयाँ विवाहमा प्रवेश गरेको छ उहाँहरूको लागि एक दुईवटा आदर्श परिवार अथवा यीशुले चाहेको जस्तो परिवार हुनको लागि चाहिँ एक दुईवटा सरसल्लाहहरू दिनुहोस् न, टिप्सहरू।
मैले चाहिँ अब तपाईँको रेडियो तपाईँको यो प्रोग्राममा म बोल्दै गएँ भने त 2-3 दिनसम्म बोलेको बोलै गर्छु कि। त्यसकारण मेरो सल्लाह चाहिँ साँच्चै नै सुन्ने हो भने चाहिँ मेरो रेडियो कार्यक्रममा आएर बस्नुपर्छ रेगुलरली।
हजुर।
अनि म धेरै नै सिरिजहरू चाहिँ यस्तै विषयहरू लिएर म बोल्ने गर्दछु।
हजुर।
साँच्चै नै एउटा चुनौती हो एउटा मान्छेको निम्ति परिवार भन्ने कुरा, किनभने विशेष गरी यो भेगहरूतिर पनि धेरै टुक्रिएको परिवार र दुःखलाग्दो परिस्थितिहरूमा मानिसहरू भएको चाहिँ मैले देख्छु।
सुनाउनु। हजुर। हजुर।
अनि त्यो परिस्थितिमा मान्छेले एउटा मुटुमा ढुङ्गा राखेर हाँस्नु परेको छ जस्तै भएर चाहिँ उनीहरूलाई हेरी चलिराखेको हुनुपर्छ। अनि म भन्दछु यदि परमेश्वरलाई पहिलो स्थान हामीले दिन्छौँ भने साँच्चै नै घर परिवारमा पनि त्यही किसिमको आशिष हुन्छ। नानीहरू चाहिँ परमेश्वरको वरदान हो होइन। अनि परमेश्वरको झलक हामीले त्यही नानीहरूको अनुहारमा, उनीहरूको व्यवहारमा हामीले पाउन सक्छौँ। र परिवार चाहिँ साँच्चै नै परमेश्वरको एउटा महान उद्देश्य हो। सबै कुरा अब सुन्दर हुँदैन, तर हामीले चाहिँ बनाउँदै लैजानुपर्छ। अनि बाउको जिम्मेवार एउटा लोग्नेको रूपबाट महत्त्वपूर्ण जिम्मेवारी छ। अनि मलाई लाग्छ अहिलेको यो आधुनिक संसारमा मिडियाले गर्दा, मोबाइलले गर्दा धेरै घर परिवारहरू भत्केको, सोच्न नसक्ने कुरा होइन, तर हुन जान्छ।
हजुर।
अब सबै मायाको लागि भएको छ होइन।
हजुर, हजुर।
त्यसले गर्दा हामी सम्हालेर नै परमेश्वरलाई हाम्रो परिवारमा ठाउँ दिएर हामी जिउनुपर्छ। अनि सबैको निम्ति आफ्नो आफ्नो किसिमको चुनौतीहरू हुन्छ। प्रभुलाई हामीले घर परिवारमा ठाउँ दियौँ भने परमेश्वरले हामीलाई सहायता गर्दै लिएर जानुहुन्छ।
हजुर, धेरै वर्षदेखि यसरी सेवकाईमा यसरी उत्तीर्ण भएको छ। परिवारको चाहिँ कतिको तपाईँलाई सपोर्ट, कुन कुन एरियामा तपाईँलाई चाहिँ परिवारले सपोर्ट गरिरहेको छ?
मलाई चाहिँ आर्थिक रूप बाहेक अरू सबै कुरामा सपोर्ट गरेको छ भनौँ न।
हजुर,
परिवारको सपोर्ट बिना कसैले पनि प्रभावशाली सेवकाई गर्न सक्दैन।
सक्दैन।
त्यो चाहिँ म भनौँ न, अङ्ग्रेजी शब्द प्रयोग गर्नुपर्छ, ग्यारेन्टी साथ त्यति भन्न सक्छु। यदि श्रीमतीको साथ र प्रार्थना छैन भने कुनै पनि व्यक्तिले माथि पुलपिटमा गएर प्रभावशाली सेवकाई गर्न सक्दैन।
सक्दैन,
तपाईँले भन्नु होला प्रभावशाली के भनेर, म चाहिँ भन्छु उसले चर्को स्वरमा चाहिँ टेबल ठटार प्रिचिङ चाहिँ गर्न सक्ला, तर त्यो चाहिँ सबै त्यो चाहिँ त्यति व्यवहारिक होइन।
काम चाहिँ गर्दैन, त्यसले चाहिँ काम चाहिँ गर्दैन,
हाम्रो सेवकाई भनेको चाहिँ त्यो पुलपिटमै गएर बोल्ने चाहिँ होइन नि त, होइन?
फलदायक चाहिँ हुँदैन। होइन, हजुर,
हाम्रो यो शिक्षा मात्रै त सेवकाई होइन नि त, हाम्रो जीवन पनि त हो नि त।
होइन,
हाम्रो कतिपय कुराहरू छ, त्यो सम्पूर्ण रूपले सेवकाई हो। मलाई लाग्छ सबभन्दा पहिलो सेवकाई त परिवारबाटै सुरु हुन्छ। परिवारलाई नै सेवकाई चाहिँ दिनुपर्दछ। हाम्रा छोराछोरीहरूलाई पनि उहाँहरूले पनि देख्न पर्छ हाम्रो जीवनलाई, उहाँहरूको पनि सहमति हामीसित हुनुपर्छ। परिवारको एक किसिमले सहयोग बिना प्रभावशाली सेवकाई चाहिँ हुन सक्दैन जस्तो मलाई लाग्छ। अनि मलाई लाग्छ धेरैजना जतिजना सेवकाईमा छन् उहाँहरूको परिवारबाट टेको मिलेको कारणले गर्दा परिवारले साथ दिएर उहाँहरू गरिरहेका छन्। हुनसक्छ कहिले कहिले अब छोराछोरीहरू पहिला त सानो हुन्छन्, सबै कुरा राम्रो हुन्छ, अब 18, 19, 20 भइसक्दा उनीहरूले थरी थरीको कारणहरूले गर्दा अलिकति बाधा दिने टाइपका पनि हुनसक्छ। त्यसमा चाहिँ मैले त्यो प्रभुको दास र दासीलाई चाहिँ दोष दिँदिनँ, भनौँ न दोष चाहिँ म दिँदिनँ, किनभने सबैको आफ्नो आफ्नो जिम्मेवारी हुन्छ। त्यो छोरा वा छोरीको पनि आफ्नो जिम्मेवारी थियो, उसले पुरा नगरेर उसको जीवनलाई उसले पतनको बाटोमा डोर्याएको हुन्छ। त्यसले गर्दा कहिलेकाहीँ छोराछोरीहरूको भनौँ न गलत कतिपय कुराहरू देख्दा हामीले बाउ आमालाई अथवा भनौँ न त्यो प्रभुका दास दासीलाई सधैँ औलाउने कुरा पनि त्यति सही नहुन सक्छ। बरु त्यसको सट्टामा हामीले प्रार्थना गरिदिनुपर्छ। र सङ्घर्ष हो सबै कुरा। अनि यो बडे हाँसेर होइन, अब हाम्रो बोलावट हामी चेन्ज गर्न सक्दैनौँ, अब यो मन परेन भनेर अथवा पैसा थोरै भयो भनेर अथवा यहाँ हेपियो भनेर अथवा चेपियो भनेर अब बस हाँसेर बोलावट पाएको हो होइन।
हजुर,
अब त्यसले गर्दा हामीले चाहिँ यसैमा सन्तुष्टता रहेर प्रार्थना गर्दै अगाडि बढ्नुपर्छ। तर तपाईँले भनेको कुरालाई म अझै फेरि इम्पोर्टेन्स दिन्छु, परिवार चाहिँ महत्त्वपूर्ण हो होइन।
महत्त्वपूर्ण, हजुर।
परिवारलाई चाहिँ एकातिर राखेर आफै एक्लै भनौँ न टल्केर हिँड्ने ताराहरू चाहिँ अलिकति शङ्कास्पद पनि हुनसक्छ भन्ने चाहिँ मलाई लाग्छ, कोही कोहीको सिचुएसन बाहेक। त्यसले गर्दा परिवार महत्त्वपूर्ण छ।
तपाईँ परिवारदेखि अब यतिको टाढामा हुनुहुन्छ, बेला बेलामा कहिले चाहिँ तपाईँहरूको यसरी भेटघाट अथवा कहिले चाहिँ आदान प्रदान कति कति सालमा?
मेरो परिवार चाहिँ अब अलिकति ठुलो परिवार छ हौ, त्यसरी भन्नुपर्छ। अब हामी कतिजना मान्छेहरूको त परिवार त सेवकाई र उसको चर्च र उसको मान्छेहरू नै परिवार जस्तो भइसक्यो हो नि। लोग्नेलाई भन्दा चाहिँ अब आमा बाउको सेवाकाई गर्ने, किन दश आज्ञामा चाहिँ आमा बाउलाई आदर गर भनेको छ, त्यहाँ लोग्नेलाई गर भनेको कि।
आमा बाउलाई।
त्यसले गर्दा मैले भने अब कतिपय कुराहरूको आधारमा पनि त्यसरी चाहिँ हाम्रो जीवन चलिरहेको छ।
हजुर,
तर अब मेरो वरिपरि दाजुभाइ दिदीबहिनी आमाबुवाहरू सधैँ हुन्छन्, त्यसले गर्दा त्यति साह्रो बिरानो चाहिँ हुँदैन।
छैन।
परिवार मण्डली आफै पनि एउटा परिवार जस्तै हो। अब त्यो त हामीले दृष्टिकोण चेन्ज गऱ्यौँ भने त सबै मान्छेहरू हाम्रै नाता पर्ने जस्तै देखिन्छन् सेवकाईमा, अनि त्यही किसिमको एउटा दृष्टिकोण बोकेर म हिँड्ने गर्छु। झुन्डाएर हिँडोस्, चाहे सेतो लुगा लाओस् अथवा रातो, होइन।
हजुर, हजुर,
तपाईँको उमेर जाँदै गर्दा परिपक्वता पनि तपाईँहरूको माझमा चाहिँ लोग्ने स्वास्नीको माझमा हुन्छ।
हजुर।
अनि लोग्ने स्वास्नी भनेको त स्वर्गदूत त होइन, माथिबाट खसेको होइन, दुईटा भिन्न भिन्नै पृष्ठभूमिबाट आएको व्यक्तिहरू हुन्छन्। अनि खास एउटा लोग्ने स्वास्नीको जुन सम्बन्ध छ, यो सम्बन्धले चाहिँ मान्छेलाई अझै परिपक्व बनाउँदछ र प्रभुको सेवामा र अरू समाजसित मिलेर अगाडि बढ्नलाई चाहिँ लोग्ने स्वास्नीको सम्बन्धले नै प्रेरणा दिन्छ।
हजुर।
किनभने उनीहरूको दुईको माझमा धेरै कुराहरू नमिल्न सक्छ।
ओहो।
त्यो परिस्थितिमा लोग्नेले कस्तो किसिमको व्यवहार गर्छ, उसले मेरो गोरुको बाह्रै टक्का भनेर चाहिँ आफ्नो कुरालाई अगाडि राख्न खोज्छ र स्वास्नीलाई चाहिँ थिचाएर तल पार्छ कि उसले चाहिँ ऊ सही भए तापनि दबाउँछ होइन।
हजुर।
अनि अब मान्छेले पनि अब लोग्ने मान्छेलाई नै बढी आदर गर्छ, स्वास्नी मान्छे त पछाडि पर्छ होइन।
आदर गर्छ, पछाडि। हजुर।
त्यसले गर्दा यो लोग्ने मान्छेको एउटा जीवनको उसको आफ्नो मूल्य मान्यता हो कि उसले आफ्नो श्रीमतीलाई आदर गरोस्, ऊप्रति धन्यवादी बनोस् र उसलाई आफ्नो प्रेम प्रकट गरोस् भन्ने कुरा हो। त्यो फेसबुकमा हाँस्दै गरेको फोटोहरू मात्रै टालेर राखेर चाहिँ हामीहरू चाहिँ भयङ्कर छौँ भनेर देखाउने प्रचलन नभएको होइन, त्यस्तो चाहिँ भयङ्कर छ।
हजुर।
तर त्यो फेसबुकमा हँसिलो फोटो नराखे पनि स्वास्नीसित तपाईँको निजी जिन्दगीमा चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ सम्मान गर्न सक्नुपर्छ। र म भन्छु मेरो चर्चको विश्वासीहरूलाई चाहिँ लोग्ने मान्छे त्यो हो जुन मान्छेले घर बढाल्छ अथवा घरमा झाडु लगाउँछ।
हजुर। हजुर।
म भन्छु साँचो लोग्ने मान्छे त्यो हो जसले घरमा भाँडा धुन्छ, खाना पकाउँछ, लोग्ने आफ्नो स्वास्नीको र नानीहरूको लुगा धुन्छ। त्यो मान्छेलाई मैले मान्छे भन्छु। मैले त यहाँसम्म भन्छु कि यस्ता कुराहरूमा संलग्न नहुने मान्छे त मेरो चर्चको सदस्यता नलिए पनि हुन्छ।
हजुर।
अलिकति यो ठुलो धम्की पनि हुनसक्छ कोही कोहीलाई, जुन मान्छेहरू चाहिँ बाहिरको समाजमा आफूलाई बहुत ठुलो सामाजिक भनौँ न ठुलो कार्यकर्ता र महान प्रभुका दासको रूपमा अगाडि चिनिन्छन्, यी मान्छेहरूको घरमा भूमिका के छ?
हो।
यिनीहरूले सिन्को पनि उठाउँदैन कि, घरमा एक छाक खाना पनि कहिले बनाएको छैन कि, छोराछोरीहरूको स्वास्नीको कहिले लुगा पनि धोएको छैन कि, यस्तो मान्छेले गएर प्रभुका सेवकाईमा के सेवा गरेको छ?
घरबाटै सुरु हुनु पऱ्यो सेवकाई।
यो त अरे यो त गर्न सक्नु पर्यो, गर्वको साथमा यस्तो कामहरू गर्न सक्नुपर्छ। अनि तपाईँले यस्तो काम गर्नुभयो भने तपाईँको श्रीमतीलाई तपाईँले आशिष पुर्याउनुहुन्छ। तपाईँले एउटा साडी किनिदिएर उसलाई होइन कहाँबाट चोरेर ठगेर ल्याएको पैसाको मुठा दिएर होइन तपाईँले नानाभातीको काम गरेर उसलाई खुसी बनाउनु भन्दा पनि घर परिवारमा तपाईँले नम्रतामा यसरी तपाईँले सेवा गरिदिनु भने यो दिनदिनको काम पनि होइन होइन।
होइन।
जब हाम्रो श्रीमती जब थाकेकी हुन्छन्, हामीले घरमा यस्तो कामहरूमा सघाइदियौँ भने कत्रो ठुलो आशिष हो होइन त। यसको इनाम परमेश्वरले दिनुहुन्छ। यस्तो काम गऱ्यौँ भने हामी कहिले सानो हुँदैनौँ। यस्तो कामले हामीलाई चाहिँ अब परमेश्वरको राज्यमा ठुलो बनाउँछ। कतिजना मान्छे कति गएर कस कसको खुट्टा सुट्टा धोएर फोटोसोटो खिचेर भिडियो बनाएर ठाउँ ठाउँमा देखाएर चाहिँ कस्तो सेवक भनेर देखाउँछन्।
घर।
तर म भन्न चाहन्छु तपाईँले तपाईँको स्वास्नीको के सेवा गर्नुभएको छ, म त्यो किसिमले सोध्दछु।
घरमा चाहिँ कस्तो छ?
अनि तपाईँले पनि मलाई सोध्न सक्नुहोला, त्यो चाहिँ मेरो स्वास्नीलाई सोध्नुपर्छ होइन। मैले ठुलो काम नगरे पनि म यदि मेरो श्रीमती छु भने बिहान म उठेर यदि म बिरामी छैन भने चिया बनाएर मेरो श्रीमतीलाई दिन्छु, कफी दिन्छु म उसलाई, अनि ऊ हाँस्छ मुसुक्के, अनि उसको हाँसो चाहिँ मलाई सेवकाईमा प्रेरणा दिन्छ।
तपाईँले?
किनभने मलाई लाग्छ मेरो श्रीमतीको अनुहारमा मैले हाँसो ल्याउन सकेँ भने म बहुत ठुलो विजयी मान्छे हुँ। सारा संसार हात पारेर पनि आफ्नो स्वास्नीको आँखामा आँसु ल्याउँछ भने त्यसले के को सेवकाई गरेको छ? यो त बाइबलमा नभएको पद हो, तर पनि मैले बनाउँछु यसरी। यदि सारा संसार हात पारेर तपाईँले आफ्नो श्रीमतीको आँखामा आँसु ल्याउनुहुन्छ भने तपाईँ कस्तो महान सेवक हो।
हजुर।
तपाईँ बडो धूर्त किसिमको मान्छे हुन्छ, ड्रामा कम्पनीको तपाईँ कलाकार हो होइन। मलाई लाग्छ सेवकाई हामीले बाहिर धेरै गऱ्यौँ होला, हाम्रो घरको पनि गर्नुपर्छ। अनि यो ससाना नानीहरूको पनि हामीले गरिदिनुपर्छ। उनीहरूले देख्दै जान्छन् नि, उनीहरूले थाहा पाउँछन् हाम्रो प्रेम होइन, दया। अनि हामी पनि त सिक्ने ठाउँ त हाम्रै घर हो नि त।
भाषाहरू तपाईँ कति बोल्नुहुन्छ? कुन कुन भाषाहरू बोल्नुहुन्छ?
मलाई भाषा त नेपाली नै मनपर्छ।
अरू कुन कुन भाषा बोल्नुहुन्छ?
भाषा हिंदी भी हम बोलते हैं, बहुत अच्छी तरह से बोलते हैं, और उर्दू भी हम बोलते हैं।
हिन्दी, उर्दू भी, उर्दू पनि बोल्नु।
उर्दू भी हिंदी जस्तै हो, अलिकति शब्दहरू मात्रै तपाईँले फारसी शब्दहरू हाल्यो भने उर्दू भाषा भइहाल्छ।
तपाईँ दिल्लीमा बस्नु हुँदाखेरि तपाईँले सिक्नुभएको, दिल्लीमा बस्दाखेरि उर्दू
हजुर, हिन्दीमा होइन, म त आसाममा यहाँ पढेँ नि त, म त्यसले उर्दू चाहिँ पाकिस्तानको सेवकाई गर्दाखेरि अब म त्यसको विषयमा धेरै बोल्न चाहिँ अलिक मिल्दैन, तपाईँहरू म इन्डियामा छु भनेर थाहा पाएर।
न उर्दू? ओके।
तर पाकिस्तानमा सेवकाई सुरु गरेको मैले, अनि बारम्बार त्यहाँ गएर वचनहरू बाँड्ने, उनीहरूलाई सेवकाईमा अगाडि बढाउने काममा म संलग्न भएको कारणले गर्दा त्यसबाहेक अलिअलि नेपाली बोल्छु, तर सरी अङ्ग्रेजी, जापानिज भाषा पनि चोत्तो मात्रै होइन, अलिअलि।
भइरहेछ। बोल्नुहुन्छ। एक दुईवटा शब्द जापानी भाषा हामीलाई।
ओहायो गोजाइमास, ओगेङ्गी देशका आरिगातो गोजाइमास्ता, धन्यवाद भनेको अरे कि।
धन्यवाद।
तर मेरो जिन्दगीमा मैले चाहिँ पाप
प्रभुको स्तुति होस् भन्दाखेरि के भन्छ जापानिजमा?
त्यसमा चाहिँ कामीसमा आरिगातो भनेर त्यसरी चाहिँ बोलेको हुन्छ।
तपाईँहरू श्रीमान श्रीमती जापानिजमा?
हामी चाहिँ नेपालीमा बोल्छौँ, नेपालीमा बोल्छौँ।
उहाँ नेपालीमा, उहाँ त मैले पनि भेटेको छु उहाँलाई, उहाँ राम्रो नेपाली बोल्नुहुन्छ।
तर हाम्रो चाहिँ के थियो भने बिहा गर्न अगाडि म चाहिँ जापानी भाषा सिक्छु भने कि, तर मलाई चाहिँ जापान गएपछि के भयो कस्तो लाग्यो भने बडो मजा लाग्यो, जापान त बडो त राम्रो रहेछ होइन, अब त्यहीँ बसौँ बसौँ जस्तो लाग्यो।
हजुर।
कता कता त फेरि अब भनौँ न बोलावट चाहिँ अब हाम्रो हार्कै पाएको मैले अब नेपाली संसारको लागि, अब कहाँ यहाँ आएर बस्नु भन्नुभयो भने भाषा चाहिँ सिक्यो भने त्यहाँ सजिलो हुने रहेछ, भाषा सिकेन भने चाहिँ त्यहाँ बस्न गाह्रो।
हजुर हजुर।
त्यसले गर्दा मैले विचार गरेँ यो भाषा चाहिँ नसिक्नु पर्ने रहेछ भनेर जापानी भाषा चाहिँ मैले सिकिनँ।
छैन, छोरीहरूले बोल्छ।
मैले छोरीहरूले सिक्यो, उनीहरूले जान्यो, मैले चाहिँ सिकिनँ। अब कहिले कहिले चाहिँ अब श्रीमतीसित मन दुखाएको बेलामा बोल्न अलिक गाह्रै हुन्छ होइन, तर म नेपाली भाषा बोल्छु, नेपाली भाषा बहुत मिठो छ।
मिठो छ।
रेडियोमा म बोल्दाखेरि मैले सक्दो अङ्ग्रेजी शब्द प्रयोग गर्दिनँ, सक्दो। अनि कहिले कहिले त म चुनौती पनि दिन्थेँ, अङ्ग्रेजी शब्द भेट्टायो भने चाहिँ म इनाम दिन्छु भनेर। तर हिजो आज चाहिँ कतिपय शब्दहरू चाहिँ अब प्रचलित अङ्ग्रेजी शब्दहरू छन् जुन नेपालीमा छैन, यदि बोल्यौँ भने फेरि भाषा नै अनौठो होला भन्ने जस्तो हुन्छ, बोलीको भाषा होइन।
हजुर।
त्यसकारण म चाहिँ नेपालीमै बोल्नलाई बहुत रुचाउँछु र परमेश्वरलाई धन्यवाद दिन्छु रेडियोमा यतिका वर्षसम्म चाहिँ नेपाली भाषामा बोल्नलाई, बोल्तीको भाषा, यो साहित्यिक भाषा त होइन, त्यो बोल्नलाई सौभाग्य मिल्यो। तर हिन्दी पनि म त्यत्तिकै मनपर्छ र परमेश्वरको अनुग्रहमा चाहिँ म राम्ररी हिन्दी बोल्न सक्छु। मैले हिन्दी बोलेँ भने कसैले पनि मलाई नेपाली चाहिँ भन्न सक्दैन र अनुहार हेऱ्यो भने पनि म नेपाली जस्तो देखिन्छु जस्तो लाग्दैन।
छैन। रेडियोको कुरा गर्दै गर्दाखेरि करिब करिब 26-27 वर्ष, 25-26 वर्ष जस्तो तपाईँ रेडियो सेवकाईमा हुनुहुन्छ।
हजुर हजुर।
सुरुवाती दिनको अहिलेसम्मको यसो हामीलाई जानकारी गराइदिनुहोस् न, के भइरहेछ, कस्तो भइरहेछ त्यो दिनहरूमा, जुन दिन तपाईँहरूले सुरुवात गर्नुभयो, अहिले यहाँसम्म आइपुग्दाखेरि कस्तो अनुभव भइरहेछ?
हामी त अब यो के अरे बग्दै जाने हो होइन, अब त्यो आशिषहरू त पछि पछि लाग्छ होइन।
हस् हजुर।
म रोकिएर चाहिँ पछाडि फर्केर यो बटुल्नेतिर लागेको छैन, म चाहिँ अगाडि बढ्दै गएको छु। अनि बडो कठिनाइ त प्रभुको काममा खुद कठिनाइ भन्ने शब्द अब बिर्सिसकेँ हौ मैले, बुझेँ मैले।
सुरुवातीको कठिनाइहरू, माने सुरुवातीमा होइन, जुन चाहिँ अब सुविधा अहिले छ त्यो सुरु गर्दाखेरि थियो।
पहिला चाहिँ अब ठुल्ठुलो स्पुलमा हुन्थ्यो रेकर्डिङ।
हजुर हजुर।
रेकर्डिङ गर्नु भनेको चाहिँ अब सजिलो कुरा चाहिँ त्यति बेला थिएन।
थिएन।
अहिले त डिजिटल वर्ल्ड भयो होइन, एउटा कोठामा बसेर तपाईँहरू म यसरी बोल्दाखेरि एकदम हाई स्ट्यान्डर्डको तपाईँको चाहिँ रेकर्डिङ भइराखेको हुन्छ। त्यति बेला चाहिँ स्पुलमा हुन्थ्यो, यत्रो ठुल्ठुलो स्पुल हुन्थ्यो।
ओके।
अब एउटा स्पुलमा चाहिँ तपाईँको दुई तिनवटा कार्यक्रम मात्रै अटाउँथ्यो। अब तपाईँको 20-25वटा कार्यक्रम भयो भने यत्रो बोका बोक्नु पर्थ्यो। अब यस्तो कुराहरू हुन्थ्यो। अनि फेरि स्टुडियोहरू कम्ती हुन्थे, अब त्यहाँ जान पर्यो, बस्न पर्यो होइन, रेकर्डिङ गर्न पर्यो, कार्यक्रम बनाउनु पर्यो, ती सबै कुराहरू हुन्थ्यो।
हजुर।
अब बिस्तारै बिस्तारैको समयको अन्तरालले चाहिँ धेरै कुराहरू परिवर्तन गर्दै लग्यो। त रेडियो कार्यक्रमले चाहिँ धेरै आशिष मलाई मेरो जीवनमा ल्यायो।
हजुर
किन ल्यायो भन्दाखेरि यो दर्शन हो कि अब धेरै मान्छेलाई मैले देखेको छु अहिलेको समयमा फटाफट रेडियो कार्यक्रम गर्नलाई उफ्रेर आउँछन्, 6-7 महिना गर्छन्, त्यसपछि उहाँहरू सेलाउँछन्, किनभने सजिलो त छैन नि त होइन।
हजुर। हजुर। छैन।
अब त्यो कुरा तर सुरुदेखि नै यो रेडियो प्रोग्राम मैले सुन्दै आएको थिएँ कि, अनि रेडियो कार्यक्रमहरूले चाहिँ मलाई प्रभुतिर डोर्याएको थियो कि।
हजुर।
अनि त्यसै कारण यो गर्दै प्रभुलाई पाइसकेर उहाँको दर्शन एउटा बोलावट पाइसकेपछि यो जब अवसर आयो नेपालीमा बोल्नको लागि, अनि यो चाहिँ बहुत सुन्दर मौका थियो।
हजुर।
अनि मेरो जीवनबाट यो अवसरलाई म गुम्ने मौका दिइनँ। अनि मैले रेडियोबाट बोल्दै जाँदा सर्ट वेभमा आउँथ्यो होइन, बडो मुस्किलले रेडियोमा टिपिन्थ्यो, तर पनि मान्छेहरू कहाँ कहाँको देश विदेशका मान्छेहरूले चिठी लेख्थ्यो है।
हजुर।
त्यो चिठीहरू पढ्दाखेरि म आफै दङ्ग पर्थेँ। अनि कुनै बेला मैले पनि रेडियोमा कार्यक्रम सुन्थेँ कि, अनि मलाई लाग्थ्यो म जस्तै मान्छेहरूले चाहिँ सुनिराखेको छ, म जस्तै मान्छेहरू पनि छ नि त, कहाँ कहाँ नारायण शर्माहरू, सानसानो नारायण शर्माहरू छ कता कता, यिनीहरूले सुनिराखेको छ, बहुत चासो लागेर सुनिराखेको छ।
हजुर। हजुर।
अनि त्यो कुराले मलाई प्रेरणा दिन्थ्यो। र कहिले कहिले कोही कोही मान्छेहरू मलाई आएर भेट्थे पनि, अनि उनीहरूले बहुत आश्चर्यजनक रूपबाट भन्थे कि कसरी त्यो रेडियो कार्यक्रमबाट चाहिँ उनीहरूले चाहिँ प्रभुलाई चिन्ने मौका। अनि यस्तो कुराहरू सुन्दा त म आफै पनि दङ्ग पर्थेँ। र मैले भनौँ न निरन्तर बोल्दै जाने प्रेरणा पाउँदै गएँ, पाउँदै गएँ। पछि त नेपालमा पनि रेडियो नेपालमा चाहिँ क्रिसमसको बेलामा चाहिँ उहाँहरूले हामीलाई रेडियो प्रोग्राम गर्ने सबभन्दा पहिला मौका दिनुभयो। अनि इस्टरको बेलामा पनि दिनुभयो। पछि पछि त भनौँ न अब एफएम रेडियोहरू सुरु भयो।
हजुर।
अनि त्यहाँ पनि गाह्रो त गाह्रो थियो सुरु सुरुमा। अनि हाम्रो प्रोग्राममा हामीले कहिले पनि कुवाक्यहरू, अरूलाई नराम्रो त्यसरी चाहिँ हामी बोल्दैनौँ कि बोल्ने पनि एउटा तरिका छ नि त।
हजुर। हजुर, हजुर।
मासमा बोल्नको लागि हामीले प्रभुको वचन बडो सम्झेर हामीले प्रस्तुत गर्नुपर्दछ।
हजुर, हजुर।
मान्छेहरूलाई मुटुमै डङ डङ ठोक्ने गरी होइन, हामीले बोल्न नमिल्ने कुराहरू होइन।
हजुर, हजुर। भएन। हजुर।
त्यसकारण परमेश्वरले बहुत अनुग्रह गर्नुभयो। र हेर्नुहोस्, यतिको साह्रो क्रिस्चियन विरोधी थियो हाम्रो परिस्थितिहरू, तर पनि रेडियो स्टेसनहरूमा जब त्यो कार्यक्रम बज्थ्यो कसैले पनि ढुङ्गा फालेन, कसैले पनि विरोध गरेन। यहाँसम्म कि कतिपय नेपालको एफएम रेडियो स्टेसनहरूले त हाम्रो कार्यक्रम सित्तैमा बजाए, पैसै नलिकन उहाँहरूले चाहिँ बजाउनु भयो।
सिधैमा।
अनि त्यसैले यो प्रमाणित गर्दछ कि मान्छेहरू चाहिँ एक्चुअली परमेश्वरको कुराहरू सुन्नको लागि, बुझ्नको लागि उनीहरूमा धेरै तृष्णा छ र धेरै उनीहरूले चाहना गर्छन्। र आज चाहिँ समय परिस्थितिहरू सबै परिवर्तन भइसक्यो है। प्रभु येशूले बोल्नुभयो, तिमीहरू बोलेनौ भने यी ढुङ्गाहरू बोल्नेछन् भनेर उहाँले बोल्नु भएको छ।
हजुर, हजुर।
अनि यो जुन रेडियोबाट जुन कार्यक्रम आयो नि, यो चाहिँ त्यही नै कुरा हो। प्रभु येशूले बोल्नुभएको प्रतिज्ञाहरू पुरा भएको, तिमीहरू बोलेनौ भने यी ढुङ्गाहरू बोल्छन्। खास चाहिँ यो ढुङ्गाहरूबाट बालुवा बन्छ होइन, अनि बालुवाबाट चाहिँ सिलिकन बन्छ। त्यो कम्प्युटर बनाउने ठाउँलाई सिलिकन भ्याली भन्छ नि त, सिलिकन भ्याली के यो डिजिटल काम हुने ठाउँलाई सिलिकन भ्याली भन्छ क्या अमेरिकातिर पनि।
डिजिटल हजुर। ओके।
अनि यो चाहिँ ढुङ्गाबाट बालुवा, बालुवाबाट सिलिकन, र सिलिकनबाट चाहिँ डिजिटली फर्मेटका सामग्रीहरू, रेडियो, टेलिभिजन, मोबाइल, यी सबै कुराहरू।
ओके।
र अहिले चाहिँ प्रभुको वचन चाहिँ येशूले भन्नुभयो तिमीहरू बोल्दैनौ, त्यसै कारण सब यो ढुङ्गाहरू बोल्दैछन् भनेर। यो एक किसिमले मोबाइल, यो टेलिभिजन, यो सबै एक प्रकारको ढुङ्गाहरू हो जसले चाहिँ प्रभुको वचनहरू चाहिँ प्रचार गरिरहेको छ। र ठुलो एउटा मौका हो रेडियो बोल्नलाई, किनभने हामीहरू चाहिँ बडो लजालु मान्छेहरू हौँ। हामी चाहिँ चर्चमा गएर वचन चाहिँ सुन्दैनौँ होइन, हामी चाहिँ एक्लै सुन्न मन लाग्छ, बुझ्न मन लाग्छ होइन।
मन लाग्छ।
पछि क्रिस्चियन भएर अब हामी त्यो नेता भइसकेपछि त अब सबैसित मिलिहाल्छौँ, तर एक्लो एउटा समय हुन्छ, त्यो समयको लागि चाहिँ रेडियो कार्यक्रमहरू चाहिँ धेरै महत्त्वपूर्ण छ। अब त रेडियो पनि बिस्तारै सेलाएर गइसक्यो। अब मोबाइलबाट चाहिँ विभिन्न किसिमको डिजिटल फर्मेट आएको छ, जस्तो वाट्सएप भयो। अब चाहिँ हाम्रो कार्यक्रममा चाहिँ वाट्सएप मार्फत सारा संसारभरि पुगिरहेको छ, कुनै पनि समय कुनै पनि ठाउँबाट। रेडियोमा त टाइम कुरेर पर्खनुपर्छ, अब तपाईँ चाहिँ पर्खनु पर्दैन। तपाईँ वाट्सएपमा कुनै पनि बेला कुनै पनि समय, अनि त्यसबाहेक पनि तपाईँको भनौँ न युट्युबबाट पनि तपाईँले सुन्न सक्नुहुन्छ।
पर्दैन।
तर हाम्रो कार्यक्रमको विशेषता के छ भने 26 वर्ष भयो यो कार्यक्रम दैनिक रूपले चलाएको, तर कहिले पनि म वक्ताको रूपमा मेरो नाम चाहिँ म भन्दिनँ, म तपाईँको भाइ भनेर भन्छु।
हजुर। भाइ।
किनभने मलाई लाग्छ कि यो कार्यक्रमहरूमा हाम्रो नामहरू बढी ल्याउनु जरुरी छैन। हाम्रो नेपाली कल्चर के छ भने यो मान्छे को रहेछ, यो बोल्ने मान्छे को हो, कसको छोरा हो, कुन गाउँको हो भन्ने कुरा चाहिँ छ क्या। अब मान्छेले ओ यो त नारायण शर्मा हो, यो त शङ्खमानको छोरा हो, यो त रापाकोटको गाउँको मान्छे हो, स्याङ्जाको मान्छे हो भनेपछि खत्तम भइहाल्यो नि, हाम्रो सुसमाचार त्यहीँ खत्तम हुन्छ क्या। त्यसले गर्दा भाइ भनेपछि को हो को हो, अनि त्यो किसिमले
आफ्नोपन पनि भयो।
आजसम्म चाहिँ मैले नाम भनेको छैन। हुनसक्छ यसबाट प्रभुकै नामको महिमा भएकोले गर्दा चाहिँ यो कार्यक्रमले बहुत ठुलो भनौँ न अडियन्स पायो, धेरैको हृदयमा पुग्ने मौका पायो। म जहाँ जाँदा पनि मान्छेहरू म कहाँ आउँथे, मलाई भन्थे म सानो छँदा तपाईँको कार्यक्रम सुनेको भनेर। त्यति मात्रै होइन, कतिजना जवान भाइ बहिनीहरू आएर मलाई भन्थे म सानो छँदा मेरो आमा बाउले सुन्थ्यो यो कार्यक्रम भनेर उनीहरू भन्छन् कि। र अहिले चाहिँ यो कार्यक्रम हामीले बिस्तारै बिस्तारै, हामी पनि त्यति डिजिटल भएको छैनौँ, वाट्सएप मार्फतबाट अनि युट्युब मार्फतबाट र नेट मार्फतबाट हामीले यो कार्यक्रमहरू चाहिँ उपलब्ध गराइरहेका छौँ। र छोटो समयमा मैले देखिरहेको छु कि धेरै धेरै मानिसहरूले चाहिँ यो कार्यक्रमहरू सुनिरहेका छन्।
भइरहेको छ।
त्यसमध्ये अब धेरै मान्छेहरूले अब यो के रहेछ, कस्तो रहेछ, यो क्रिस्चियन को रहेछन् भन्ने जिज्ञासाबाट उनीहरूले सुनिरहेका छन् र परमेश्वरले उनीहरूलाई आशीर्वाद दिउन्। अब हाम्रो यही प्रार्थना छ कि यी सबै माध्यमबाट धेरैको हृदयमा पहुँच हुन सकोस् भन्ने एउटा ठुलो चाहना राखेका छौँ।
आदरणीय दर्शकवृन्द, तपाईँले हामीले यहाँ हेरिरहनु भएको छ, विशेष गरी आत्मिकी यात्रा रेडियो कार्यक्रम यदि तपाईँहरू आफ्नो मोबाइलमा दैनिक रूपमा प्राप्त गर्न चाहनुहुन्छ भनेदेखि स्क्रिनमा देखाएको नम्बरमा तपाईँले वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, ताकि तपाईँले दिन प्रतिदिन
मिस कल मात्रै गरे पुग्छ, हामीलाई तपाईँको नम्बर मात्रै चाहिन्छ।
हजुर।
अनि त्यो नम्बर हामीले पायौँ भने नेक्स्ट डेबाट भनौँ न आउने दिनबाट तपाईँले निरन्तर पाउनुहुन्छ र कुनै पनि बेला तपाईँलाई मन परेन भने निकालेर फालिदिँदा पनि हुन्छ तपाईँले। अनि तपाईँले यो कार्यक्रम भनौँ न कसैलाई पठाउनु पनि सक्नुहुन्छ, प्रयोग पनि गर्न सक्नुहुन्छ।
हजुर, सक्नुहुन्छ।
अनि धेरै धेरै विषयहरू हुन्छन्, त्यस कारण अब कुनै विषय तपाईँलाई साह्रै सान्दर्भिक लाग्न सक्छ अथवा कुनै विषय तपाईँको साथीहरूलाई सान्दर्भिक हुनसक्छ, उनीहरूलाई पठाउन सक्नुहुन्छ।
हजुर हजुर,
अनि पैसा पनि पर्दैन, केही पर्दैन, सब फ्रीमा। तपाईँको हामीले नाम पनि जान्दैनौँ, तपाईँलाई हामीले चिन्दैनौँ पनि, हामी पठाउने मात्रै गर्छौँ।
पठाउने मात्रै। नम्बर चाहिँ
हामी त्यही वाट्सएप जुन नम्बर अब तपाईँले स्क्रिनमा देखाउँदै हुनुहुन्छ त्यही नम्बरमा उहाँले चाहिँ एउटा मिस कल मात्रै दिनुपर्छ, हामीले उहाँको नम्बर टिपेर हामीले नियमित उहाँहरूलाई चाहिँ प्रोग्राम पठाउनेछौँ।
हजुर, त्यसमा मिस कल हुन्छ। तपाईँहरू दर्शक बहिनीहरू, तपाईँहरूले यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, मिस कल मात्रै गर्न सक्नुहुन्छ, ताकि तपाईँले दिन प्रतिदिन आत्मिकी यात्रा रेडियो प्रोग्राम तपाईँको घरमा, तपाईँको आफ्नो बसिरहेकोमा, तपाईँको मोबाइलमै तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, तपाईँले सुन्न सक्नुहुन्छ अनि अरूलाई पनि तपाईँले पठाउन सक्नुहुन्छ। यो 26 वर्षको रेडियोको यात्रामा कुनै एउटा यस थुप्रो होला तपाईँको एउटा उदाहरण, माने तपाईँको गवाईहरू तपाईँले पाउनुभएको, एउटा कुनै एउटा बिर्सनु नसकेको मिठो फिडब्याक आएको, कसैले तपाईँको प्रोग्राम सुनेर यस्तो भयो उस्तो भयो, एउटा सम्झिनु भएको, बिर्सनु नसक्ने एकदमै मनमा लागेको एउटा चाहिँ।
एउटा त होइन, त मेरो दिमागले अहिले हजारवटा छ नि त, अनि त्यस्तो सबै लाग्छ।
हजुर,
किनभने कसैले पनि जब मेरो छेउमा आएर भन्छ मलाई चिनेर, किनभने धेरैले त अब चिन्दैन पनि को बोलिरहेको छ होइन, आवश्यकता पनि छैन, किनभने हामी चाहिँ परमेश्वरलाई नै महिमा दिन चाहन्छौँ।
को भएछ? छैन।
एकजना दाई आउनु भएको थियो, उहाँले भन्नुभयो यो कार्यक्रम त्यति दिनमा चाहिँ यो रक्सी नपिउनु भन्ने विषयमा थियो कि, अनि उहाँले भन्नुहुँदै थियो कि त्यो पुरै गाउँमा चाहिँ त्यो कार्यक्रमले चाहिँ तहल्का मचाइदिएर अहिले धेरै मान्छे ब्याकस्लाइड भएर जहाँ रक्सी पछि लागेको थियो, अनि उहाँहरू पुरै परिवर्तन भएको छ भनेर भन्नुभयो।
हजुर हजुर, नेपालमा?
नेपालमै। कहाँ हो कता हो नसोध्नुहोस् मलाई कुन सालमा हो भन्ने कुरा, किनभने मलाई तपाईँसित झुट बोल्न जरुरी छैन।
हजुर, छैन।
किनभने अब अनि कतिचोटि चाहिँ के भयो भने म विदेशतिर हुँदाखेरि एकजना दिदी दुकुर्दै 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 आउनु भएको थियो एउटा प्रोग्राममा। उहाँले थाहा पाउनु भएको छ कि त्यो रेडियोमा बोल्ने मान्छे चाहिँ यहाँ आइपुग्यो भनेर कि। अनि उहाँ चाहिँ धेरै टाढाबाट चाहिँ मलाई भेट्न मात्रै र धन्यवाद दिन आउनुभयो, किनभने उहाँ चाहिँ शरणार्थी शिविरमा छँदाखेरि जवान अवस्थामा चाहिँ उहाँको आमाबाउले चर्चमा जान नदिनु हुँदो रहेछ। अनि त्यो अवस्थामा चाहिँ उहाँको तृष्णा चाहिँ त्यो रेडियोबाट बिहान बिहान 8 बजे आएको कार्यक्रम त्यही सुनेर चाहिँ उहाँले चाहिँ प्रभुको आराधना गर्ने र प्रभुलाई चिन्ने मौका पाएकी रहेछन्। र अहिले चाहिँ उहाँ अमेरिकामा हुनुहुँदो रहेछ र थाहा पाएर मलाई आएर त्यसरी भन्नुभयो। अनि धेरै अब भाइ बहिनीहरू व्यक्तिहरू म कहाँ आएर यसो भन्छन् कि यो कार्यक्रमले चाहिँ मलाई प्रभुमा डोर्याएको भनेर। कति ठाउँमा मान्छेहरूलाई चाहिँ अब रेडियो सुनेर प्रभुलाई चिने भन्न पनि अलि लाज लाग्दो होला, किनभने अब त्यो रेडियोले कसरी मान्छेलाई चाहिँ प्रभुमा डोराउँछ होइन, बडो अनौठो कुरा।
हजुर हजुर।
तर हाम्रो उद्देश्य चाहिँ यो सबै माध्यमबाट एउटा पर्सनलाइज भनौँ न, व्यक्तिगत रूपबाट मान्छेको हृदयलाई चाहिँ प्रभुको बाटोमा डोर्याउनु हो। र यसले धेरै धेरै गवाईहरू मैले सुन्ने जान्ने मौका पाएको छु। अनि यिनै गवाईहरू नै मेरो प्रेरणा हो। आखिर भनौँ न यसको लागि कसैले हामीलाई पैसा पनि दिँदैन, यसको निम्ति कुनै त्यस्तो भनौँ न आर्थिक कुरा पनि छैन। कतिपल्ट त हामीले जे गरिरहेका छौँ यो कुराहरूको लागि त हाम्रो व्यक्तिगत नै रूपबाट हामीले यसमा चाहिँ लगानी गरेका हुन्छौँ र कहिले कहिले हाम्रो मित्रहरूले पनि मलाई सहायता गर्नुहुन्छ, मद्दत गर्नुहुन्छ। अनि ती सबै कुराहरूले चाहिँ हामी अगाडि बढ्ने मौका पाइरहेका छौँ होला। अब सबै कुराको एउटा एउटा टाइम हुन्छ कि रेडियोले पनि कसैको जीवनमा हुनसक्छ 1-2 सालसम्म महत्त्वपूर्ण काम गर्छ कि, अनि त्यो चाहिँ हामी पहुँच चाहिँ गर्न चाहन्छौँ। त्यो रेडियोले नै त्यो समय चाहिँ पाओस् उनीहरूको जीवनमा, उनीहरूको जीवनलाई प्रभुको बाटोमा डोर्याउनुको लागि। अब कसैको निम्ति परिस्थिति चेन्ज हुन्छ, रेडियो सुन्न मौका पाउँदैन। अब त मोबाइलमा त अब वाट्सएप त अब सधैँ बोकेर हिँड्ने कुरा हो होइन, यसो कानमा बटन लगायो भने साउन्ड पनि यति क्लियर हुनसक्छ र उसले भनौँ त्यो आवाजले उनीहरूको हृदय छुने किसिमबाट नै त्यो आवाज निस्केर आउन सक्छ।
कुनै पनि समय
परमेश्वरले अहिले यस्तो राम्रो एउटा मौकाहरू दिनुभएको छ अनि गवाई चाहिँ यति धेरै छ कि हामीले त्यो गवाई चाहिँ जहाँ जाँदा पनि सुन्ने जान्ने मौका मिलेको छ। यहाँसम्म कि भारतको यो त कतिवटा बोर्डर क्षेत्रहरूमा गोरु बथानदेखि लिएर कतिपय ठाउँहरूमा चाहिँ उहाँहरूले नेपालकै एफएमहरू चाहिँ सुन्ने मौका पाउँदो रहेछन् कि। अनि म धेरै यस्ता व्यक्तिहरूलाई भेटेको छु जसबाट गवाई स्वरूप उहाँले चाहिँ रेडियो कार्यक्रमको बारेमा चाहिँ गवाई दिएका छन् र यी सबै कुरा चाहिँ हाम्रो लागि बहुत ठुलो प्रेरणा हो, अरू कुनै पनि कुरा छैन होइन। अब कसैले पनि हामीलाई त्यति फुरफुराएर राख्दैन। अनि यो रेडियोमा एउटा राम्रो कुरा के छ भने यसमा आवाज मात्रै आउँछ, तपाईँले अनुहार हेर्न पाउनुहुन्न। त्यस कारण त्यो आवाज चाहिँ कतिको निम्ति परमेश्वरको आवाज बन्न सक्छ, मान्छे बोले तापनि। अब टेलिभिजनमा हेर्दा चाहिँ मान्छे देख्नुहुन्छ, तपाईँले एकजना मान्छे यता र उता उफ्रिराखेको हुन्छ, कुदिराखेको हुन्छ। त्यसै कारण मैले चाहिँ एउटा अटोट के छ भने युट्युबमा हाम्रो प्रोग्राम राख्दा पनि मेरो फोटो नराख्नु भन्ने चाहिँ मेरो आदेश छ। र अहिलेसम्म तपाईँले अब कोही कोहीले लुकी छापी राख्यो भने अर्कै छ, अर्कै कुरा, अनि मेरो अनुहार किन देखाउनु छ होइन, म यति जवान मान्छे है, अनि प्रभुले यति सहायता गर्नुभएको छ त्यसरी होइन, मेरो अनुहारै हेर्नु छ भने मैले बनाएको फिल्महरू गएर हेर्नु नि त होइन, त्यसमा मेरो अनुहार राम्रोसित देखाउनु पाइन्छ, लुकाउनु मिलेन। रेडियो चाहिँ एउटा यस्तो माध्यम हो जसमा चाहिँ यो कतिपय राम्रो पक्षहरू छ। अनि त्यो पक्ष यो हो कि मान्छे त्यसमा देख्दैन कि आवाज मात्रै हुन्छ, अनि त्यो आवाज चाहिँ सुनिरहेको व्यक्तिको निम्ति परमेश्वरको आवाज पनि बन्न सक्छ।
हजुर, हाम्रो इसाई जगतमा चाहिँ धेरैको प्रेरणाको स्रोत पनि हुनुहुन्छ। यसगरी तपाईँलाई म एउटा प्रश्न सोध्न चाहन्छु, इसाईहरू राजनीतिमा तपाईँको एउटा भ्यू, इसाई भन्नाले विशेष साधारण विश्वासी र अर्को चाहिँ अगुवाहरू।
हजुर सर कस्तो कस्तो अप्ठ्यारो पार्नु खोजेको मलाई।
होइन, किनभने धेरैले तपाईँलाई एउटा प्रेरणाको स्रोत मान्छ, त्यसै कारणले गर्दाखेरि मान्छे कन्फ्युज भइरहेको छ।
मलाई के लाग्छ भने हजुर, यो प्रभुको सेवामा अगुवा भएर एउटा बोलावट बोकेर हिँडेको मान्छे चाहिँ राजनीतिमा लाग्नु जरुरी छैन।
साधारण चाहिँ साधारण विश्वासी चाहिँ
साधारण व्यक्तिलाई त बहुत welcome छ।
ओके।
ए बाबा, तपाईँ उहाँ आर्मीमा जानुहुन्छ कि, उहाँ चाहिँ प्रधानमन्त्री बन्ने हो कि, उहाँ चाहिँ अब कुन कुन विभागमा जाने हो, प्लिज उहाँहरू त पढे लेखेर ठुल्ठुलो मान्छे बनिदियो हुन्छ नि त, हाम्रो त प्रार्थना छ।
साधारण विश्वासी चाहिँ
तर अब परमेश्वरले बोलावट गर्नुभएको छ, मलाई चाहिँ राजनीतिको निम्ति बोलावट गरेको होइन नि, मलाई त आत्मिक क्षेत्रको निम्ति बोलावट गरेको छ।
होइन।
त्यसले गर्दा मैले चाहिँ अब त्यो मौका पाएर चौका हानेर हिँड्न चाहिँ त्यो चाहिँ बडो मूर्खता हुनेछ। मलाई लाग्छ प्रभुको सेवामा भएको नेतृत्व भएको मान्छे चाहिँ राजनीतिमा गर्ने मान्छेहरूलाई आशिष दिनुपर्छ, हामीले उनीहरूलाई प्रार्थना गरिदिनुपर्छ, हामीले उनीहरूलाई सरसल्लाह दिन सक्छौँ भने त्यो दिनुपर्छ।
प्रार्थना गरिदिनुपर्छ।
मैले भर्खरै पनि यहाँ कतिजना राजनीति थिए जुन चुनाव हारिसके, उनीहरूलाई पनि गएर भेटेर प्रार्थना गरेर कतिपय सरसल्लाहको कुराहरू पनि गरेँ मैले। हामीले त्यसो गर्न सक्छौँ, बट हामी चाहिँ त्यो कुरामा सहभागी नहुनु राम्रो छ। अब हामीलाई परीक्षा चाहिँ हुनसक्छ, किनभने अब धेरैले हामीलाई चिन्दछ, अनि धेरै हाम्रो निम्ति वातावरण हुन्छ, धेरै मान्छेले हामीलाई प्रार्थना गरिदिन्छ भन्छ होइन, धेरैले हामीलाई चाहिँ हात पार्न पनि खोज्ला होइन आफ्नो उद्देश्यको निम्ति।
हजुर हजुर।
तर हामीहरू त वेदीको निम्ति छुट्याइएको मान्छे हो नि, यो परमेश्वरले छुट्याउनु भयो त त्यो त भनौँ यो मान्छेहरू चाहिँ अलग है, यो मान्छेहरू त तिमीहरू चाहिँ मेरो प्रतिनिधित्व गर्नेछौ अनि तिमीहरू चाहिँ मेरा प्रजाको चाहिँ सेवा गर्नेछौ भनेर परमेश्वरले छुट्याउनु भएको धार्मिक कुराहरूको निम्ति अनि वेदीको निम्ति छुट्याएको मान्छेले अब कसरी गएर चाहिँ अब त्यो भनौँ न शासकको काम कसरी गर्ने, त्यो चाहिँ सायद मलाई लाग्छ मेरो तर्फबाट त्यो चाहिँ भएन।
हजुर।
अब समय परिस्थिति कहाँ के कस्तो छ, प्रभुले माथिबाट कसैलाई दर्शन दिएर कसैले के गर्छ भने चाहिँ मेरो केही विरोध छैन त्यस्तो कुरामा, किनभने यो त मेरो विचार मात्रै हो नि त, होइन? म चाहिँ गर्दिनँ भन्ने कुरा चाहिँ मैले भन्न सक्छु, तर अरू कसैलाई अब स्वर्गबाटै नै परमेश्वर बोलेर तँ चाहिँ अब यसो गर उसो गर भन्नु मैले कसरी भन्नु, होइन? त्यो चाहिँ मैले मिल्दैन नि, होइन? तर मेरो सामान्य समझ के हो भने चाहिँ म वेदीको निम्ति अलग्गाइएको व्यक्ति हो, त्यसै कारण मैले चाहिँ मेरो ठाउँ मैले थाहा पाउनुपर्छ र मैले मेरो ठाउँबाट परमेश्वरले जुन कुराको निम्ति मलाई बोलावट गर्नुभएको छ त्यो सेवामा म संलग्न हुनुपर्दछ। तर राजनीतिमा भएका व्यक्तित्वहरूको निम्ति म प्रार्थना गर्न चाहन्छु। यो प्रार्थना कि परमेश्वरले बाटो देखाउनु, उनीहरूलाई सही बाटोमा लैजाउन् र जनतालाई प्रजालाई अब ठिक कुरामा लैजाउन्, त्यो उहाँहरूको एउटा महत्त्वपूर्ण जिम्मेवारी छ। अब हामीले वेदी त सम्हाल्न सकिरहेको छैनौँ, अब कसरी गएर अब त्यो फेरि अरू कुराहरू सम्हाल्न सक्ने सायद त्यो एकजना नेतृत्व भएका मान्छेहरूको लागि असम्भव पनि होला। बरु हामीले त अरूलाई उत्साह दिनुपर्छ, अरू मान्छेहरू जानुपर्छ, अरूको लागि प्रार्थना गरिदिनुपर्छ, होइन? खालि राजनीतिमा मात्रै होइन, धेरै नीतिहरू छन्, होइन? धेरै कुराहरू छन्, धेरै पेसाहरू छन्, ती सब कुरामा हाम्रो मान्छेहरू चाहिँ अगाडि जान सक्नुपर्छ।
अगाडि जानु, साधारण विश्वासी चाहिँ अगाडि जानु।
हजुर, उहाँहरू अगाडि जानुपर्छ। परमेश्वरले एकदम आशीर्वाद दिउन् कि प्रभुको मान्छेहरूले धेरै असल गर्न सक्दछन्, किनभने परमेश्वर उनीहरूको साथमा हुनुहुन्छ। मलाई लाग्छ प्रभुको मान्छेहरू सबै क्षेत्रमा खाँचो छ। हामीले चाहिँ कहिले पनि विरोध गर्न मिल्दैन यस्तो कुराहरूको लागि।
मिल्दैन।
अब हामी यहाँ त स्वर्ग त छैन नि त हौ, यो त धरती हो नि त, होइन?
हजुर।
यहाँ त सबै कुराहरू छ नि त। अनि जनताहरूको निम्ति हामीले प्रार्थना गर्ने, उनीहरूको पक्षमा उभिदिने मान्छे चाहिँ हामी बन्नुपर्छ।
म गलत पनि हुनसक्छ, यी दिनहरूमा चाहिँ हजुरहरू विशेष सुसमाचारमा भन्दा ज्यादा सोसल कामहरू, सामाजिक कार्यहरूमा तपाईँहरू फोकस ज्यादा गर्नुभएको कि के हो, कसो हो?
त्यो चाहिँ तपाईँको फोकस चाहिँ त्यस्तो परेको हो।
होइन, म गलत पनि हुनसक्छु, तर देखिरहेको।
त्यही त तपाईँलाई जवाब दिँदैछु नि मैले। तपाईँको फोकस पनि त्यस्तो हुनसक्छ। सुसमाचार के हो? सुसमाचार भनेको एउटा पर्चा लिएर मान्छेहरूको मुखा फाल्दै हिँड्नु चाहिँ सुसमाचार हो। सुसमाचार भनेको चाहिँ तपाईँले माइक लिएर मान्छेको अगाडि तँ नरक जान्छस्, हामी स्वर्ग जान्छौँ भन्दै हिँड्नु, त्यसलाई सुसमाचार हो। प्रभु येशूले जे गर्नुभयो त्यो गर्नु चाहिँ सुसमाचार हो। त्यसकारण मलाई भन्नुहोस् कि प्रभु येशूले मान्छेलाई खुवाउनु भएन? तपाईँले मलाई भन्नुहोस् कि प्रभु येशूले मान्छेलाई निको पार्नु भएन? कि प्रभु येशूले कुष्ठरोग लागेका मान्छेहरूलाई छुनु भएन? के दुखी पीडित मान्छेहरूको पक्षमा उहाँ उभिनु भएन? असहायहरूलाई सहायता गर्नु भएन? उहाँले जे जे गर्नुभयो र जे जे बोल्नुभयो त्यही कामहरू हामीले गऱ्यौँ भने त्यही हो सुसमाचार। तर उहाँले नगरेको कामहरू गरेर हिँड्नु त त्यो त फेरि होइन नि त, होइन? त्यसकारण सुसमाचारमा यी सबै कुराहरू संलग्न हुन्छन्। अब त्यसले गर्दा हामीले यसलाई नकारात्मक रूपले लिनुपर्ने जरुरी छ जस्तो मलाई।
आदरणीय दर्शकबिन, यहाँहरू अहिले हामीसँग हुनुहुन्छ आदरणीय बिशप नारायण शर्माज्यू। यतिन्जेल तपाईँहरू हामीले उहाँको जीवनी, उहाँको सेवकाईको विषयमा हामीले हेरिरहेका छौँ धेरै कुराहरू। अझै हामी बातचितलाई हामी अगाडि बढाउनेछौँ। विशेष यस गरी म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु। त्यस के भनेदेखि जुन चाहिँ अहिले तपाईँहरूको अर्गनाइजेसन अलिकति जुन चाहिँ सुरुवाती दिनमा थियो त्यो चाहिँ अहिले छैन, सुरुवाती दिनको जस्तो अलिकति कतिवटा कुराहरूमा प्र्याक्टिसहरूमा कतिवटा चेन्जेस आएको छ। अनि धेरैवटामा चाहिँ नेपाली मण्डलीहरूमा चाहिँ कतिवटा कन्फ्युजको पनि मान्छेहरू चाहिँ के भएको होला, कहाँतिर गइरहेको छ भन्ने कुरा चाहिँ मनमा लागेको अरू मानिसहरूको, माने नेपाली भाषी मण्डलीहरूको विषयको एउटा प्रश्न हो यो।
हजुर हजुर,
अनि जुन चाहिँ तपाईँहरूको सुरुवातमा त पेन्टिकोस्टल फेथ, अहिले तपाईँहरू अर्थोडक्स होइन, अर्थोडक्स भन्नुहुन्छ, Eastern orthodox.
इस्टर्न।
अनि अब इन्डियामा एउटा one of the largest organization नै हो पहिला सुरुवातीमा पहिला हो। अनि त्यति मात्रै होइन, एउटा बेस्ट लाइब्रेरी तल केरलामा है, एसियाको बेस्ट लाइब्रेरी थियो। कलेजहरू भनेदेखि एकदमै best education, more than 3 million विश्वासीहरू भएको। अब विश्वासीहरू अब मात्रै नभएर अरू लिडर्सहरूको बारेमा त धेरै एउटा भन्नु भनेदेखि एउटा इन्डियालाई मात्रै नभएर एसियालाई नै एउटा प्रतिनिधित्व गर्नु र लानुपर्ने जग्गामा हजुरहरू नै कता गएर चाहिँ एयरलाइन्स हुनुभयो। यो चाहिँ आवश्यकता हो कि यो चाहिँ के हो, टर्निङ पोइन्ट चाहिँ के हो खासमा चाहिँ हामीलाई अलिकति जानकारी गराइदिनुहोस् न।
हो, धेरै धन्यवाद, तपाईँले बहुत सान्दर्भिक प्रश्न गर्नुभयो र धेरै धन्यवाद।
हजुर
यो के भयो भन्ने तपाईँलाई लागिरहेको होला।
हजुर
हामी पनि कहिले कहिले के भयो हुँदैछ भन्ने चाहिँ हामी पनि सोध्छौँ।
हजुर हजुर
यो हाम्रो चर्च चाहिँ सामान्य एउटा चर्च थियो होइन, तर यो चर्च एउटा व्यवस्थित रूपले अगाडि बढ्न पर्दाखेरि हाम्रो चर्चले चाहिँ एउटा प्राचीन इस्टर्न चर्चको पद्धतिलाई चाहिँ अङ्गीकार गर्यो।
हजुर हजुर हजुर
कुनै न कुनै त गर्नै पर्ने। त्यसमा चाहिँ हामी वेस्टर्न चर्चको सिस्टम र पद्धतिमा आफूलाई चाहिँ हामीले ढाल्न चाहिँ चाहेनौँ।
छैन।
जबकि अहिले चाहिँ झन्डै 45,000 भन्दा पनि बढी डिनोमिनेसनहरू छ। अनि हामी त्यसबाट अलग्ग प्राचीन मण्डलीको जुन प्रारूप थियो प्रेरितको पुस्तकमा, उनीहरू चाहिँ सँगै भेला हुन्थे शिक्षाको निम्ति, सङ्गतिको निम्ति, प्रार्थनाको निम्ति, प्रभु भोजको निम्ति। अनि यस्तै किसिमबाट चाहिँ हाम्रो चर्चलाई एउटा इस्टर्न चर्चको पद्धतिमा चाहिँ हामीहरूले प्रोग्रेसिभ रूपबाट चाहिँ भनौँ न बिस्तारै बिस्तारै हामीले चाहिँ अगाडि बढ्दै जाने प्रक्रियालाई अङ्गीकार गऱ्यौँ। र त्यो चाहिँ आफैमा कतिको लागि चाहिँ कन्फ्युजन पनि हुनसक्छ। अब हाम्रो लागि पनि अनौठो नै हो।
हो
म आफै पनि कहिले मैले जीवनमा चाहिँ यस्तो क्यासक लगाउँला, क्रुस बोकेर हिँडौँला होइन, यत्रो लामो दारी पालौँला होइन, दारी त पाल्थेँ मैले पहिला पनि होइन, अथवा टोपी लगाउँला भनेर मैले कहिले पनि सोचिनँ।
हजुर हजुर
अनि मैले चर्चलाई जति मैले जानेको थिएँ चर्च इतिहासको एउटा सानो एउटा भनौँ न रूपबाट त्यति मात्रै जानेको र त्यसैमा हामी घुलमुलिएर हाँस्दै सेवकाई गर्दै हिँडिरहेको।
हजुर हजुर
तर बिस्तारै बिस्तारै बिलिभर्स इस्टर्न चर्चले यो इस्टर्न चर्चको एउटा पद्धति लियो। एउटा कुरा बुझ्नु पऱ्यो, जब इस्टर्न छ भने त वेस्टर्न पनि छ।
छ
हामी चाहिँ वेस्टर्न होइनौँ भन्ने कुरा चाहिँ सबभन्दा पहिला बुझ्नुपर्ने कुरा चाहिँ त्यसले यो कुराले बुझाइदिन्छ।
स्टन
इस्टर्न के हो भन्दाखेरि मण्डलीको इतिहासलाई यदि राम्रोसित पहिलो शताब्दी अथवा भनौँ चौथो शताब्दी समयदेखिको चर्च त यो ट्रेडिसनमा चल्थ्यो, ट्रेडिसनहरू थियो, त्यही उनीहरूले ती परम्पराहरूलाई चाहिँ चर्चमा चाहिँ गर्थ्यो र प्रेरितहरूका कतिपय पत्रहरू थियो भने त्यही पत्रहरू हुन्थ्यो, नाइसिन क्रिडलाई चाहिँ उनीहरूले रिपिट गर्थ्यो।
हजुर पत्रहरू थियो, नाइसिन क्रिड थियो,
अनि चर्चभरि नै पुरा त्यो यो सुसमाचारको फोटोहरू बनाएर राखेको। अनि हामीले हेर्दा पुरा मूर्ति पूजा रहेछ पुरानो चर्चमा भन्छौँ, तर हामी यो बिर्सन्छौँ कि त्यति बेला बाइबल त थिएन त।
थिएन।
मान्छेलाई सुसमाचार बुझाउनुको लागि, सिकाउनुको लागि, बताउनुको लागि ती सबै चित्रहरू चाहिँ पुरा चर्चभित्र चाहिँ उनीहरूले कोरेर राखेको हुन्थ्यो, किनभने बाइबलै थिएन। आज त हामीले चर्चमा आउने मान्छेलाई बाइबल दिन्छौँ, सुसमाचारको प्रचार दिन्छौँ, फिल्म देखाउँछौँ। ए बाबा, हामीले कति कुरा नजानेको कारणले गर्दा पनि यो प्राचीन मण्डलीहरूलाई म आफैले सरापेको छु, म आफैले चाहिँ कतिपय यस्ता चर्चहरूको विरोध गरेको छु म आफैले। आज मलाई लाग्छ मैले यो सबै अध्ययन गरिसकेपछि मैले जुन दर्शनलाई बुझेको छु, मलाई लाग्छ म ठिक ठाउँमा आएँ।
हजुर
त्यस मलाई है, म चाहिँ यहाँ पैसामा बिक्री भएको मान्छे होइन। यदि तपाईँले मलाई चिन्नुहुन्छ मेरो बाल्यावस्थादेखि, तपाईँले बुझ्नुहुन्छ कि हामी जस्तो व्यक्तिहरू चाहिँ यसरी केही मान पदवी पाएर पछि लागेर आएका होइनौँ।
होइन।
हामी चाहिँ एउटा सेवाका एउटा उद्देश्य पुरा गर्न आएका हौँ। यो ठाउँमा पनि म छु नि, यहाँ ठुल्ठुलो मिटिङमा त हिँडेको छैन, मैले त ठुल्ठुलो पदहरू र ओहदाहरू ठाउँहरू ओगटेको छैन, म एउटा कुनामा बसिरहेको छु।
हजुर
मैले सक्ने सेवा चाहिँ मैले गर्छु, किनभने त्यो बोलावटै त्यो छ नि। त्यसले गर्दा कसैले यो गलत नसोचोस् कि हाम्रो उद्देश्य चाहिँ फरक छ भनेर। त्यसले गर्दा मैले यो सबै अध्ययन गर्दै जाँदा परमेश्वरको कत्रो ठुलो हात यो इस्टर्न चर्चमाथि रहेको रहेछ भन्ने भयो।
ओके,
हो, मार्टिन लुथरज्यूले उहाँले आएर बडो ठुलो एउटा ब्रेक थ्रु गर्नुभयो।
ब्रेक थ्रु गरे, ब्रेक थ्रु नै भयो।
त्यो ब्रेक थ्रुले अब थ्रु नै भइरहेको छ।
हजुर
45,000 त अहिलेसम्म भएको छ, अझै कति हुने हो होइन।
हजुर
तपाईँको चर्च पनि कुनै न कुनै बेला फुटेकै होला होइन।
हजुर हो
तर इस्टर्न चर्चहरू, यी भनौँ न प्राचीन क्याथोलिक चर्चहरू, यिनीहरू फुट्दैन नि त, यिनीहरू जस्ताको तस्तै हुन्छ।
पर्दैन।
किन त्यही पद्धतिमा यिनीहरू रहेको कारणले गर्दा र हाम्रो चर्चले चाहिँ अब पर्फेक्ट चाहिँ नहोला, पर्फेक्ट चाहिँ नहोला होइन, तर उहाँहरूले रोज्यो कि यो चर्च, हाम्रो चर्च चाहिँ यो पद्धतिबाट प्राचीन जुन चर्च छ त्यसको पद्धतिलाई बोकेर चाहिँ अगाडि हिँडौँ। जस्तो मैले एउटा उखान भन्दै थिएँ कि खोला बग्दैछ, हेर्नुहोस् त पानी त एकदम फोहोर छ, तर त्यो अलिकति राम्रो पानी त मुहानमा पाइन्छ होला नि त। त्यस कारण हामी चाहिँ ब्याकवर्ड भएर त्यो मुहानतिर लाग्यौँ कि जहाँ चाहिँ सफा पानी छ। अनि पहिलो शताब्दीको प्रेरितको किताबको कुराहरूलाई चाहिँ हामीले अङ्गीकार गर्छौँ होला। कतिपय परम्पराहरू चाहिँ बडो अनौठो होला होइन, हामी पनि बुझ्न सक्दैनौँ। तर तपाईँले पुरानो करार पढ्नुहोस्, नयाँ करार पढ्नुहोस्, त्यहाँ त कतिपय चर्चभित्र परम्पराहरू रहेको र यी कुराहरूलाई नछोड्नु भन्ने आज्ञा पनि वचनमा रहेको कुराहरू चाहिँ हामी बुझ्दछौँ, जान्दछौँ। हामी बुझ्छौँ प्राचीन समय चाहिँ परमेश्वरको सेवाको काम थियो, नयाँ करारमा चाहिँ येशूको सेवाको काम थियो, र अहिलेको यो आधुनिक संसारमा उहाँले चाहिँ पवित्र आत्माको कामको लागि समर्पण गर्नुभएको छ। हामी पनि त त्रिएक परमेश्वरलाई नै मान्छौँ नि, हामी चाहिँ एउटै कुरालाई चाहिँ मानेका छैनौँ, तर त्रिएक परमेश्वर जसरी प्राचीन मण्डलीमा र तपाईँको नाइसियन क्रिड जुन थियो, विश्वासको सार थियो, किनभने धेरै किसिमका झुटा शिक्षाहरू आएको कारणले गर्दा नै तपाईँको त्यो प्रेरितको सारलाई फेरि उहाँले एक्सपान्ड गरेर नाइसियन विश्वासको सारमा ल्याउनु भएको थियो, त्यसलाई स्वीकार गरिन्छ। त्यसले गर्दा अहिलेको समय पनि धेरैजसो चर्चमा चाहिँ एउटा पश्चिमी बेग हावा शिक्षाको होस् अथवा परम्पराको होस् अथवा तरिकाको होस्, यो चाहिँ पश्चिमको हावा चाहिँ हामीलाई धेरै छिटो लाग्छ। हामीलाई चाहिँ त्यो पूर्वतिरको हावा लाग्यो कि, अनि पूर्वतिर के छ भन्दा यही कतिपय परम्पराहरू र प्राचीन मण्डलीका कतिपय तरिकाहरूलाई अपनाएर चाहिँ हामी अगाडि बढ्यौँ। अब तपाईँको 13-14 शताब्दीतिर सम्म त चर्च त एउटै थियो, एउटै चर्च थियो। यो इस्टर्न चर्च चाहिँ त्यही नै हो जुन तलसम्म आजसम्म चलिरहेको छ। तर यो जुन छुट्टिएर चाहिँ गयो त्यो क्याथोलिक चर्च हो, किनभने उनीहरूले रोममा चाहिँ भनौँ न क्यापिटल बनाए, धर्माध्यक्ष चाहिँ उहाँहरूले पोप बनाए।
यसको 13-14 सेन्चुरी।
हजुर, यो कन्स्टिट्युनोपलको योगदान थियो जुन चाहिँ इस्टर्न चर्चले चाहिँ स्वीकार गरेन। इस्टर्न भनेको पूर्वको, पूर्वको भनेको हाम्रो, हाम्रो भनेको भारतको, भारतको भनेको चाहिँ टर्कीको, टर्कीको अब त्यो सबै चाहिँ यो इस्टको चर्चहरू चाहिँ एकदम बलियो चर्च थियो। तर समस्या के भयो भने तपाईँको 16-17 सेन्चुरी त्योभन्दा अगाडि पनि मुगलहरूको, मुस्लिमहरूको आक्रमणलाई चाहिँ इस्टर्न चर्चले सहनु पर्यो। इस्टर्न चर्चहरूको डिक्लाइनिङ अथवा पतन जुन किसिमले अघि बढेको थियो त्यसको पतनको भनौँ न एउटा ठुलो समस्या चाहिँ मुसलमानहरूको आक्रमणले गर्दा। टर्कीमा पनि त्यही भयो। तपाईँको प्रकाशको पुस्तकमा उल्लेखित 7वटा चर्चमध्ये जुन प्रभु येशूले भनौँ न त्यहाँ दिनुभएको छ, त्यसमा 6वटा चर्च त आज पनि त्यसको खण्डहरू चाहिँ टर्कीमा छ।
टर्कीमा।
हजुर। त्यसपछि मिश्र भयो, मिश्रमा पनि बहुत धेरै चर्चहरू थियो। अनि त्यस्तै गरी ग्रिसमा भयो। अनि भारत पनि तपाईँको भनौँ न हाम्रो पूर्वमै हो। नाइसियाको काउन्सिलमा त भारतबाट बिसपहरू जान्थ्यो, यहाँबाट जान्थ्यो होइन। प्रभु येशूको सुसमाचार यो क्षेत्रहरूमा धेरै फैलिएको थियो र धेरै थियो, तर मुगलहरूको अथवा मुस्लिमहरूको आक्रमणले यो सबै ठाउँ, जस्तो टर्की चाहिँ इस्तानबुल चाहिँ पहिला चाहिँ कन्स्टिट्युनोपल नामबाट चिनिन्थ्यो, तर मुस्लिमहरूको आक्रमणलाई सहन नसकेर यो पतन भयो र उनीहरूको जुन सोफिया हागिया भन्ने ठुलो चर्च बनाउनु भएको थियो कन्स्टिट्युनोपलले उहाँको आमाको सम्झनामा, त्यो आज ठुलो मस्जिद छ र एउटा ठुलो पर्यटकीय भनौँ न केन्द्र बनेको छ, आज पनि छ त्यो इस्तानबुल, त्यो नाम दियो एउटा मुस्लिम नाम। त्यसरी चाहिँ इस्टर्न चर्चहरूको चाहिँ पतन भएर आएको हो। जबकि वेस्टर्न वर्ल्डमा चाहिँ क्याथोलिकहरू चाहिँ धेरै अगाडि बढे, राजाहरू चाहिँ उनीहरूको जीवन परिवर्तन भयो, राष्ट्रहरू परिवर्तन भयो, उनीहरूसित स्रोत साधन भए र उनीहरू चाहिँ पुरा विभिन्न तरिकाबाट चाहिँ सुसमाचारलाई लिएर चारैतिर पुग्ने बन्यो, चर्च बन्यो होइन। त्यसले गर्दा एउटा समय थियो नि। अब त्यसै कारण अहिलेका अब कतिपय चर्चहरूले नबुझिदिएको कि अब यो कतिवटा कुराहरू हामी त एउटै हो नि।
हजुर।
मैले त्यही सुसमाचार विश्वास गर्छु जुन तपाईँले गर्नुहुन्छ, होइन? म त्यही पवित्र आत्मालाई विश्वास गर्छु जुन तपाईँले गर्नुहुन्छ। मेरो पवित्र आत्मा फरक र तपाईँको फरक तपाईँले भन्न मिल्छ? मिल्दै मिल्दैन नि, होइन?
यो भन्दै गर्दाखेरि कतिजनाले चाहिँ भन्छ तपाईँहरूले चाहिँ फेथमा पनि अलिकति कम्प्रोमाइज गर्नुभएको हो कि भन्ने पनि मान्छेलाई चाहिँ त्यो शङ्का छ।
तपाईँलाई शङ्का लाग्छ भने रेडियो कार्यक्रम सुन्नुहोस्, तपाईँलाई शङ्का लाग्छ भने हाम्रो लिटर्जी हेर्नुहोस्। तपाईँले हाम्रो फेथ कसरी कम्प्रोमाइज भयो, जबकि हामीले पहिलो शताब्दीको लिटर्जीलाई प्रयोग गर्छौँ, जुन लिटर्जीलाई लिएर चाहिँ हामी आराधना गर्छौँ। बरु तपाईँको पो केही कमी कमजोरी होला, बुझ्नुभयो? हाम्रोमा चाहिँ मलाई के लाग्यो भने, मेरो आफ्नो कुरा भने, हामी चाहिँ सबै फ्री छौँ, कसैले हामीलाई बाँधेर राखेको छैन, कसैले हामीलाई चाहिँ लालच दिएर राखेको छैन। मैले भन्छु, मैले त यी सबै अध्ययन गरिसकेपछि मैले कतिवटा कुराहरू प्राचीन समयको हेर्दा, पढ्दा, बुझ्दा, प्रेरितको किताब पनि हेर्दा धेरैचोटि आँखामा आँसु आएको छ।
हजुर।
मैले भनेको छु, परमेश्वर म धन्यवाद दिन्छु तपाईँले मलाई ठिक ठाउँमा राख्नु भएको छ भनेर। पद ओहदा त म अर्कै डिनोमिनेसन हुँदा पनि त्यति बेला पनि मेरो बहुत ठुलो पद थियो, तपाईँले जान्नुहुन्छ, बुझ्नुहुन्छ।
हजुर।
त्यसले गर्दा यो त केही छैन, म त यहाँ अझै सानो भएर जिउन चाहन्छु। यो लबेदाहरू मात्रै लगाउनु पर्ने बाध्यता भएको हो। मान्छेहरूले त्यस्तो सोचेका होलान्, होइन? तर त्यही नै कुरा छैन।
छैन।
के छैन? तपाईँको बाइबलमा भएकै कुरा लिटर्जी जुन छ त्यो हामीले बनाएको पनि होइन। लिटर्जी भनेको छँदै छैन नि।
भनेपछि फेथमा कम्प्रोमाइज छैन। छँदैछ।
तपाईँको कसरी छ? तपाईँले यदि भन्नुहुन्छ कि तपाईँ पवित्र आत्मा विश्वास गर्नुहुन्छ भने हामी भन्छौँ पवित्र आत्मा मात्रै होइन, पवित्र आत्माका सबै वरदानमा पनि विश्वास गर्छौँ। हजुरले बुझ्नुहुन्छ नि मेरो कुरा। कतिजनाले त के सोच्छ भने पवित्र आत्मा त उनीहरूको चर्चभित्र पोको पारेर उनीहरूले राखेको छ, पवित्र आत्मा उनीहरूको मात्रै हो। कुनै कुनै चर्चले उनीहरूको सोचाइ।
एक्सट्रिम।
हामी भन्छौँ हामी चाहिँ पवित्र आत्मा मात्रै होइन, हामी त त्रिएक परमेश्वरलाई आराधना गर्छौँ।
हजुर।
त्यो चाहिँ हाम्रो प्राचीन मण्डलीले सिकाएको छ। प्राचीन मण्डलीले त्रिएक परमेश्वरलाई आराधना गरेको कारणले गर्दा हामी चाहिँ त्यो त्रिएक परमेश्वरलाई हामीले आराधना गर्दछौँ।
यो भन्दै गर्दाखेरि तपाईँहरूले मण्डलीले चाहिँ के भन्छ भनेदेखि अरू मण्डलीहरूले चाहिँ तपाईँहरूले चाहिँ ज्यादा प्र्याक्टिस रिचुअलमा ज्यादा फोकस गरेको छैन जस्तो लाग्छ नि।
हजुर भन्नुहोस् न। हजुर, अरे इस्टर्न चर्चले त्यही गर्छ नि, त्यही गर्थ्यो नि। तपाईँको बाइबलै थिएन त्यति बेला, अहिले त तपाईँहरू बाइबल छ र तपाईँले तल माथि गरेर गर्नुहुन्छ।
अनि त्यो भनेको त बाइबल नहुँदाखेरि उनीहरूले रिचुअलमा प्र्याक्टिसहरूमा अलिकति उनीहरू बेसी रिचुअलमा फोकस गर्यो भनेदेखि अहिले त हाम्रोमा सोलिड बाइबल छ।
सुन्नुहोस् न, ठिक छ, मान्छु मैले।
हजुर।
रिचुअल के को रिचुअल छ? के को रिचुअल हो? रिचुअल किनभने परमेश्वरलाई जे पनि गरिन्छ हामीले भक्तिको साथ गर्नुपर्छ। मेरो कुराहरू गम्भीरमा दिनुहोस् है, म तपाईँलाई बताउँदै जान्छु सानोतिनो एउटा दुईवटा कुरा जुन म भर्खरै सिकेको छु।
हजुर।
रिचुअल भन्नुहुन्छ तपाईँले, हामी चर्चको सेवामा गएपछि हामी चाहिँ परमेश्वरको आराधना गर्दछौँ। जस्तो आराधनाको एउटा प्रक्रिया प्राचीन मण्डलीसित आएको छ। हामी के भन्छौँ भने पवित्र कुरा, शुद्ध कुरा, परमेश्वरको कुरा प्राचीन समयमा थियो। अहिले चाहिँ त्यो डिल्युटेड भएको छ। यो थरी थरीका मान्छेले थरी थरीका कुराहरू ल्याएर चाहिँ अहिले चाहिँ सब कुरा डिल्युटेड गरेको छ।
हजुर।
त्यो त तपाईँले राम्रोसित बुझ्न सक्नुहुन्छ।
हजुर।
हाम्रो लिटर्जीमा सुरुमा हामी आराधनामा आउँदा पश्चातापको प्रार्थना गर्छौँ। हो नि त, अब कसैले भन्ला एकचोटि गरेपछि सधैँको लागि पुग्यो भनेर, म भन्छु मलाई त पुग्दैन, किनभने मलाई जहिले पनि फिलिङ छ कि म एउटा पापी हुँ। परमेश्वरको वेदीमा आउनु अगाडि पुरानो करारमा म हेर्छु कि पाप बलि चढाएर मान्छे एउटा उपयुक्त भएर अनि बल्ल परमेश्वरको उपस्थितिमा ऊ जान्थ्यो भने अहिले हामी परमेश्वरको सेवामा आउँदा हामी हाम्रो पापलाई मान्दछौँ। हामी भन्छौँ हामीले जे गर्नु पर्थ्यो त्यो गर्नै सकेनौँ प्रभु, हामीलाई क्षमा दिनु, हामीलाई सहायता गर्नु भन्छौँ, हाम्रो पापको क्षमा माग्दछौँ।
हजुर।
अनि हाम्रो पुजारीले भन्छ तपाईँको प्रार्थना सुनियो, परमेश्वर भला हुनुहुन्छ, उहाँले क्षमा दिनुभएको छ। त्यसपछि हामी चाहिँ आराधनामा पस्छौँ, बल्ल हामी चाहिँ परमेश्वरको उपस्थितिमा हामी पसेका हुन्छौँ। सायद अरू चर्चमा नहोला, एकैचोटि हाम्रो पाप त उहिले क्षमा भएको थियो भनेर जे पाए त्यही गरिरहेका छन्, अनि आएर तुरन्तै होइन अब आराधना स्तुतिमा उहाँहरू चाहिँ लाग्छन्। भिन्नता यस्तै कुराहरूको मात्रै होला, तर मलाई के लाग्छ भने सिद्धान्तिक वश विश्वासको कुरामा चाहिँ त्यस्तो एकदमै ठुलो भिन्नताहरू चाहिँ छैन। यस्तै यस्तै कुराहरू को प्रश्न जरुर होला।
हजुर।
अनि मलाई के लाग्छ भने राम्रो कुरा त के छ भने अब यो चर्च नै एउटा इस्टर्न चर्च हो होइन।
इस्टर्न चर्च, हजुर।
इस्टर्न चर्च भएपछि हो, इस्टर्न चर्चमा पनि धेरै किसिमका भिन्नताहरू छन्। जस्तो रुसको सबभन्दा पहिलो क्रिस्चियन देश बनेको चाहिँ रुसको हो। रुसको देश चाहिँ क्रिस्चियन बनेको थियो। त्यसकारण उहाँहरू अब इस्टर्न भनौँ न चर्च फरक छ, ग्रिसको इस्टर्न चर्च फरक छ होइन, अब टर्कीको फरक छ, माने केही केही भिन्नताहरू चाहिँ सबैको हुन्छ, भिन्नता नहुने कुरा चाहिँ होइन। अब हामीहरूको जस्तो अब हामीहरूको परिवेशमा र हाम्रो वरिपरि नभएकोले गर्दा अनौठो लागेको हुन सक्ने सम्भावना चाहिँ हुन्छ। तर यस्तै किसिमको कतिपय भनौँ न अब लुथरन चर्चमा पनि छ, तपाईँको क्याथोलिक चर्चमा पनि छ। लुथरन चर्च किन भयो? जो लुथरको त सबभन्दा ठुलो चर्च हुनुपर्ने, किन यत्रो सानो चर्च भएर सिकुट्नु पर्यो उहाँलाई? किनभने लुथरले जुन टिचिङहरू लिएर आउनु भएको थियो त्यो एउटा एउटा गरेर जुइङ्लीले अनि अर्को मान्छेले धर्म सुधारकहरूले उहाँहरूले के गर्नुभयो, लुथरको अहिले यो साइन अफ क्रस चाहिँ यो चाहिँ गर्न हुँदैन, यो चाहिँ क्याथोलिक हो भन्ने, यो पनि गर्न हुँदैन, यो क्याथोलिक हो भन्ने, क्यासक पनि यो पनि क्याथोलिक हो भन्ने, उहाँले एउटा एउटा कुरा चाहिँ लुथरले नै लिएर आएको। लुथर त खास उहाँ जब मृत्यु भयो उहाँको, त्यो उहाँलाई बाक्सामा राखिँदाखेरि चाहिँ उहाँ क्यासक नै हुनुहुन्थ्यो र उहाँको आफ्नो शिक्षामा दिनमा 3 पल्ट चाहिँ क्रुसको चिन्ह हामीले बनाउनु पर्छ भन्ने उहाँको शिक्षा थियो। तर यो सबै शिक्षाहरू चाहिँ एउटा एउटा धर्म सुधारकहरूले चाहिँ निकाल्दै गएपछि चाहिँ अन्तमा भनौँ न समूह जो चाहिँ अब मार्टिन लुथरप्रति बडो चासो राखेका व्यक्तिहरू थियो, उहाँहरूले चाहिँ अब हामी चाहिँ अरू परिवर्तन गर्न चाहँदैनौँ, हामी चाहिँ मार्टिन लुथरले जे सिकाए त्यही कुरा लिएर हामी अगाडि बढ्छौँ भनेर उहाँहरूले छुट्टै एउटा लुथरन समुदाय लिएर अगाडि बढे होइन। त्यस्तै त्यस्तै कुराहरू त चर्चमा छ। अनि तपाईँमा पनि भिन्नता छ, ममा पनि भिन्नता छ। अब नामैले बुझाउँछ तपाईँ फरक मान्छे हो, म फरक मान्छे हो भनेर। तर तपाईँ र मैले चाहिँ मेरो नाम फरक छ, मेरो सोचाइ फरक छ भनेर दुश्मनी गर्ने त होइन नि। ठिक छ नि, बिलिभर्स इस्टर्न चर्चको एउटा फरक पद्धति छ, तर तपाईँसित उभिएको छ भने तपाईँले स्वीकार पनि गर्नुपर्छ। हामीहरूको 10वटा विश्वासको बुँदाहरूमा चाहिँ एउटा बुँदा के छ भने सबैसित मिलेर चाहिँ प्रभुको राज्यमा सेवामा चाहिँ काममा अगाडि बढ्नु भन्ने पनि एउटा प्रमुख बुँदा चाहिँ हाम्रो विश्वासको सारमा चाहिँ छ। त्यसले बुझाउँछ कि हामीहरूले आफैलाई चाहिँ हामी चाहिँ एकदम अलग है, स्वर्गबाट झरेको भनेर चाहिँ कहिले पनि भनेका छैनौँ। यदि अरूले भन्छन् भने त मैले के भन्नु। त्यो हिसाबबाट हेर्दाखेरि खासै हामीमा कतिवटा कुराहरू फरक हुनसक्छ, किनभने हामीले चाहिँ पूर्वेली चर्चको भनौँ न मूल्य मान्यतालाई, उहाँहरूको विश्वास र उहाँहरूको अभ्यासलाई, उहाँहरूको परम्पराहरूलाई हामीले अङ्गीकार गरेका छौँ। तपाईँहरू हुनसक्छ पश्चिमेली भनौँ न अब वेस्टर्न चर्चको तरिकाहरू र सुधारवादी परम्पराहरूलाई तपाईँहरूले लिएर चाहिँ भनौँ न अब अगाडि बढ्नु भएको छ। भिन्नता त्यही हो। अब हामीले सोच्यौँ कि अब पानी धेरै फोहोर भइसक्यो खोलाको, हामी चाहिँ मुहानतिर अलिक शुद्ध पाइन्छ कि भनेर चाहिँ हामी चाहिँ पछाडि फर्केर चाहिँ त्यो प्राचीन मण्डली र प्रेरितको पुस्तकतिर हामी फर्कन चाहेको, त्यति मात्रै कुरा हो। तर अब हाम्रो बाइबल त्यही हो, विश्वास त्यही हो, परमेश्वर त्यही हुनुहुन्छ, पिता पुत्र पवित्र आत्मा त्यही नै हुनुहुन्छ। अनि त्यसले गर्दा मलाई लाग्दैन कि यो भिन्नता चाहिँ एउटा ठुलो पर्खाल जस्तो हाम्रो माझमा छ। यो दृष्टिकोण पनि हो। यदि हामीले दृष्टिकोणलाई सच्यायौँ भने त एकअर्कालाई हामीले बुझ्न सक्छौँ। जस्तो जुन चर्चहरूलाई मैले चाहिँ पहिला एउटा नकारात्मक रूपले हेरेको थिएँ, आज मेरो दृष्टिकोण उनीहरूको इतिहास बुझ्दाखेरि परमेश्वरले उहाँहरूलाई शताब्दीौँदेखि अगुवाई गरेर लिएर आएको कुरा देख्दाखेरि म भन्छु अझ पनि परमेश्वरको आत्मा यी चर्चहरूमा छ। जबकि सानातिना हाम्रा वरिपरिका चर्चहरू फुटेर फुटेर झगडा भएर खैला मैला भएर हामी चाहिँ उछिटिएर गइरहेका छौँ। तर उहाँहरूमाथि त साँच्चै नै यो होला कमजोरी होला, कतिपय गल्ती कुराहरू होला, के के होला, तर प्रभुको अनुग्रह त छाप त हात त छ नि त।
विशेष लिटरेचरमा चाहिँ के गर्नुपर्ने, कसो गर्नुपर्ने, सेवा सङ्गतिको सबै कुराहरूलाई चाहिँ विस्तृत जानकारी गराएको हुन्छ। यो हप्ता यो, अर्को हप्ता त्यो। यसलाई तपाईँले कसरी लिनुहुन्छ? किनभने मान्छेले के भन्ने गर्छ भनेदेखि चाहिँ प्रभुले मलाई त्यही प्रकारले नचलाउनु पनि सक्छ जुन चाहिँ प्रकारले त्यहाँ लेखिएको छ। वचन प्रकारको प्रकाशहरू अर्कै प्रकारले पनि दिनु सक्छ। अनि जुन चाहिँ कुराहरू तपाईँले सेटअप गरेछ त्यो त कसैले को प्रकाश अथवा कसैले प्रभुले उहाँलाई दिनुभएको प्रकाश हो त्यहाँनिर। अनि त्यो चाहिँ अरूले बाँड्दाखेरि कतिको आशिष हुन्छ, कतिको काम भइरहेको छ, अथवा लिटर्जीको भूमिका चाहिँ के छ यसमा चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ यसलाई?
मैले कसरी हेर्छु भने यदि परमेश्वरले पहिलो शताब्दीमा चर्चलाई यही लिटर्जीबाट आशीर्वाद दिनुभयो भने के अहिलेको शताब्दीमा परमेश्वर चेन्ज भयो क्या?
उहाँ परिवर्तन हुनुभएको छ र हुनुभएको छैन। तपाईँको सोच एक किसिमबाट राम्रै छ, मैले पनि त्यही सोच्थेँ। मैले चाहिँ के सोच्थेँ भने यो चाहिँ लेखेको प्रार्थना त हुँदैन, यो त आत्माबाट पो हुनुपर्छ भनेर। अनि पछि परमेश्वरले मलाई के दर्शन दिनुभयो भने बाइबलमा त 400 भन्दा पनि बढी प्रार्थनाहरू चाहिँ बाइबलमै लेखेको छ। यदि परमेश्वरले लेखेको प्रार्थना चाहिँ अपवित्र भनेर ठान्नुहुन्थ्यो भने बाइबलमा उहाँले मोसाको प्रार्थना राख्नुहुने थिएन, यबेसको प्रार्थना राख्नुहुने थिएन, प्रभु येशूले पनि प्रार्थना सिकाउनु भयो त्यो पनि राख्नुहुने थिएन। लेखेको प्रार्थना चाहिँ परमेश्वरबाट अभिषेक हुँदैन भन्ने कुरा त त्यो त मिल्दै मिलेन नि। लिटर्जीको चाहिँ बडो सुन्दर कुरा के छ भने यसको आराधनाको केन्द्रबिन्दु चाहिँ परमेश्वर हुनुहुन्छ। कतिचोटि तपाईँ र हाम्रो चर्चमा चाहिँ आराधनाको केन्द्रबिन्दु चाहिँ वर्सिप ग्रुप छ र प्रचारक छ। परमेश्वर भन्दा पनि मुख्य व्यक्ति चाहिँ प्रचारक बन्न पुग्छ। कति चर्चमा तपाईँले देख्नुभयो भने आज फलानु प्रचारक छ भने चर्च टम्मै भरिन्छ, अरू बेला चाहिँ खाली हुन्छ। अनि ती मान्छेहरूले परमेश्वरलाई भेट्न आएको कि त्यो मान्छेलाई भेट्न आएको, त्यो मलाई जवाब दिनुहोस् त तपाईँले। लिटर्जीले त्यहाँ कुनै विशेष व्यक्तित्व देखाउँदैन। लिटर्जीलाई तपाईँले राम्रोसँग हेर्नुहुन्छ भने चाहिँ यो सबै आराधना चाहिँ परमेश्वरमा चाहिँ चढाइएको छ। अझै अचम्म के छ, हिजो आज मैले अलि बिस्तारै बुझ्दैछु त्यहाँ लेखेको शब्दहरू के, अनि त्यो सब कुराहरूको पछाडि चाहिँ एउटा भक्तिको कुराहरू छ। त्यो लिटर्जीमा एक ठाउँमा कहीँ आउँछ हामी शिर झुकाउँछौँ भनेर हामी भन्छौँ होइन, कहिले हामी उभिन्छौँ हो, त्यो किनभने त आदर भक्ति एउटा भनौँ न, त्यो भक्तिको आभास चाहिँ बिस्तारै बिस्तारै चर्चहरूमा हराएको मैले देखेको छु। मान्छेहरू कुर्सीमा बसेर त्यसै लामो खुट्टा गरिरहेको हुन्छ होइन, टक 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 गरिरहेको हुन्छ। मैले भनौँ न, तर यो लिटर्जिकल वर्सिपमा चाहिँ त्यो प्रचारक मात्रै बोल्दैन, त्यो अगाडिको पास्टर वा प्रिस्ट मात्रै बोल्दैन, यहाँ त्यो विश्वासीहरू पनि त्यसमा भाग लिन्छ। आराधना भन्ने कुरा त विश्वासी पनि भाग लिनु पऱ्यो नि, त्यो अगाडिको मान्छेले मात्रै टाइँ टुइँ टास टुस टु टाटी गरेर ठ्यास्स सिध्याउने त होइन नि। यो सबै मान्छेहरू पनि त्यो आराधनामा चाहिँ सहभागी हुन्छ। जस्तो त्यो प्रिस्टले अथवा पुजारीले पास्टरले भन्छ परमेश्वरले तपाईँलाई आशीर्वाद दिउन् भनेर, अब सबै विश्वासीहरूले भन्छ परमेश्वरले तपाईँको आत्मालाई पनि आशीर्वाद दिउन्। हेर्नुहोस् न, त्यो त अब के भन्नु बराबरी भयो नि त। अनि यसरी चाहिँ यो लिटर्जीले चाहिँ परमेश्वरको भक्तितिर डोर्याउँछ कि। तपाईँले राम्रोसँग हेर्नु भने मान्छेको केही महत्त्व छैन, यो त्यो पुजारीको पनि केही महत्त्व छैन, त्यो मेन चाहिँ परमेश्वरलाई भक्ति।
छैन,
अनि त्यो शब्दहरूले आभासहरूले आखिर हामी भेला हुन्छौँ होइन। अनि यो लिटर्जीले यदि मान्छेलाई परमेश्वरको भक्तिमा डोर्याउँछ भने त यो लिटर्जी राम्रो कुरा छ भन्ने कुरा लाग्यो। प्रार्थना लेखिएको छ, तर कतिपल्ट म पनि त्यही लेखिएकै प्रार्थना चाहिँ म गर्दिनँ, म आफै पनि थप्छु। अनि तपाईँले लेक्सनरी भन्नुभयो, अर्को चाहिँ लेक्सनरी के छ भने यो हप्ताको चाहिँ आइतबार कुन प्रचार गर्ने भनेर, त्यो त धेरै राम्रो भयो। तर त्यो प्रचार चाहिँ के छ भने त्यहाँ खालि बाइबलको रेफरेन्स मात्रै छ र एउटा विषय दिएको छ। तर त्यहाँ 40 मिनट तपाईँ 1 घन्टासम्म बोल्ने कुरा त तपाईँको छ नि त, तपाईँलाई कसैले त्यो प्रचारै लेखेर त दिएको छैन कि तपाईँको। अब तपाईँले बाइबलमा आधारित छ, बाइबल प्रचार गर्दैछ, बाइबलको पद छ, बाइबल मान्छेले बोलेको कुराहरू भएको भए एउटा कुरा, त्यो चारवटै जुन खण्ड छ अथवा जुन विषय छ त्यो बाइबलमै आधारित छ। बाइबलमै आधारित छ भने त्यसलाई तपाईँले नकारात्मक किन भन्नुहुन्छ, मैले किन नकारात्मक भन्नु? र त्यसमा के बोल्नुपर्छ, कसरी बोल्नुपर्छ भन्ने कुरा त त्यो वचन बाँड्ने व्यक्तिमा आधारित छ। उसले त्यो वचनहरूलाई लिएर उसले प्रार्थना गर्नुपर्छ। आखिर त्यो वचन त्यहाँ छैन भने पनि उसले त वचन त तयार गर्नै पर्छ नि। त्यहाँ दिएको वचन छ भने पनि उसले प्रकाशको लागि त प्रार्थना गर्नै पर्यो नि। अनि उसको निम्ति फुल एउटा स्वतन्त्रता छ, कसरी उसले यी वचनहरूमा आधारित भएर प्रचार गर्ने। कतिपल्ट त तपाईँ र मैले देखेका होला, सुनेको होला, मान्छेले पुलपिटबाट कस्तो प्रचार गर्छ, जोक्सहरू भनिरहेको हुन्छ, नचाहिने नचाहिने कथाहरू भनिरहेको हुन्छ, त्यसपछि 40 मिनट बोल्न पर्नेमा 1.5 घन्टा बोलिरहेको हुन्छ। अनि मान्छेको कुरा कहिले कहाँको कुरा गर्छ, कहिले कहाँको कुरा गर्छ, कहिले कहाँको कुरा गर्छ, अत्तो न पत्तो, अनि मान्छेलाई हँसाइ हँसाइ लास्टमा ल्याएर सिध्याएको हुन्छ। अथवा अत्तो न पत्तोको कुरा गरेर उसले आफ्नो कुरालाई अन्त गर्छ। कतिजना मान्छे त प्रचारको निम्ति तयार पनि हुँदैन, उनीहरूले तयार नभएको अवस्थामा चर्को चर्को स्वरले चाहिँ तपाईँले मलाई भन्नुहोस् त, के त्यस्तो सिचुएसनहरू छैन? त्यो अवस्थामा यसरी हामी को हौँ? हामी त भर्खरै बाइबल सिक्दैछौँ। हाम्रा सेवक सेविकाहरू जसले प्रचार गर्छन् उनीहरू पनि सिक्दै हुनुहुन्छ, उहाँहरूलाई बाटो हो, यो वचनको खण्ड छ, यस्तो विषय छ, यसलाई लिएर प्रार्थना गरेर प्रभुले के देखाउनुहुन्छ वचन तयार गरेर आफ्ना मानिसहरूलाई सुनाऊ।
अलिक सजिलो चाहिँ बनाइदिएको होइन?
मलाई त त्यसलाई सजिलो पनि म भन्दिनँ, सजिलो त छैन नि, तर मान्छेलाई चाहिँ परमेश्वरको वचन चाहिँ जानुपर्छ।
हजुर, होइन, अलरेडी त्यहाँनिर हुन्छ। हजुर
लिटर्जीलाई तपाईँले हेर्नुहुन्छ भने यो लिटर्जीले परमेश्वरको वचनलाई चाहिँ ठाउँ दिन्छ। मलाई थाहा छ, म जुन चर्च पृष्ठभूमिबाट आएँ त्यहाँ चाहिँ परमेश्वरको वचन त कतिचोटि त प्रचारकले बाइबल नखोलिकन प्रचार गरेको छ।
हजुर,
तपाईँ बुझ्नुभयो मेरो कुरा?
बुझेँ।
अनि यहाँसम्म कि त्यो चर्च सेवामा चाहिँ बाइबल त भनौँ न अब त्यो पाठ गर्ने त प्रचलनै छैन। अब कहिले कहिले भजन सङ्ग्रह चाहिँ पल्टाएर हेर्ने चलन नछ। लिटर्जीमा तपाईँलाई के छ भने तपाईँलाई चारवटा बाइबलको खण्ड चाहिँ त पढ्नुपर्छ। पुरानो करारबाट एउटा खण्ड पढ्नुपर्छ, तपाईँको भनौँ न नयाँ करारबाट तपाईँको एउटा पत्रीबाट पढ्नुपर्छ, भजन सङ्ग्रहबाट पढ्नुपर्छ र सुसमाचारको खण्ड तपाईँले चाहिँ पढ्नुपर्छ। र तपाईँको वचन पनि प्रायःजसो यी चारवटै बाइबल, सम्पूर्ण बाइबलको खण्डहरूबाट नै तपाईँको वचन चाहिँ आधारित हुन्छ। त्यसले गर्दा यो सबै हेर्दा चाहिँ मैले यसमा चाहिँ भनौँ न मान्छेको हात, मान्छेको तरिका हो भन्ने चाहिँ मलाई लाग्दैन। र त्यही दिन साँच्चै प्रार्थना गर्दा गर्दा परमेश्वरले आज यो नप्रचार गर, तिमीलाई परमेश्वर मैले जे बोल्दैछु त्यही प्रचार गर भनेर यदि प्रभु मसित बोल्नुहुन्छ भने त म त्यो लेक्सनरीबाट बोल्दिनँ। मलाई त परमेश्वरले जे भन्नुभएको छ त्यही गरेर भन्छु। त्यसको निम्ति भन न
तर क्लियर चाहिँ प्रभु बोल्नु पर्यो।
जरुर जरुर जरुर। तपाईँ हेर्नुहोस् न, परमेश्वर बोल्ने कहाँबाट? उहाँको माध्यमै परमेश्वरको वचन हो।
वचनबाट।
यदि त्यो लेक्सनरीमा प्रभुको वचन नै दिएको छ, बाइबलकै खण्ड दिएको छ भने तपाईँहरू मैले किन त्यो यता र उतिको कुरा गर्ने? बरु हामी यो भन्न सक्छौँ कि धेरै मान्छेले त वचन नै प्रचार गर्दैन, उनीहरू त नचाहिने नचाहिने गफ र कथाहरू सुनाएर भनौँ न आफ्नो उद्देश्यलाई पुरा गरेको हुन्छ। त्यसले गर्दा लिटर्जीले हामीलाई बाँध्दछ, लिटर्जीले हामीलाई परमेश्वरको छेउमा लैजान्छ, लिटर्जीले हामीलाई चाहिँ परमेश्वरको नजिकमा भक्तिका साथ उहाँको सेवा गर्नलाई चाहिँ प्रेरणा दिन्छ भन्ने चाहिँ मैले महसुस गरेको छु। अरू कसै कसैले नबुझ्ने मान्छेले, अब नबुझेको मान्छेले अब अर्कै किसिमले बुझ्न सक्छ, किनभने म आफै पनि मैले भने त्यो लेखिएको प्रार्थनाको विरोधी मान्छे हो म। तर आज आएर यदि लेखिएको प्रार्थना चाहिँ अब नराम्रो कुरा हो भने त परमेश्वरले बाइबलमा त्यो नदिनुपर्ने थियो भन्ने पनि लाग्छ। अर्को कुरा, त्यहाँ लेखिएको प्रार्थना हामीले त्यसको त्यहाँ दुई तिनवटा दिएको हुन्छ प्रार्थना, जुन सजिलो लाग्छ, जुन बोल्न मन लाग्छ त्यो बोल्दा हुन्छ, त्यही नै बोल्नुपर्ने पनि छैन। यहाँसम्म कि यदि हामी धेरै जान्ने भइसकेका छौँ भने हामीले आँखा चिम्लेर आफ्नै प्रार्थना गर्दा पनि हुन्छ। त्यस्तो त्यहाँ कहीँ पनि बुँदा छैन कि यो चाहिँ बोल्नै पर्छ, तपाईँ चाहिँ बोल्नै पाउनुहुन्न भन्ने कुरा केही पनि छैन। र मलाई लाग्यो कि लिटर्जीमा पनि पवित्र आत्मालाई काम गर्ने एउटा मौका चाहिँ त्यसमा छ। यो त अब हामीमा भर पर्छ नि त, हामी जस्तो मानिसहरूमा भर पर्छ, हामी त्यसको योग्य भएका छौँ कि छैनौँ कि, र हामीले कसरी बुझ्छौँ लिन्छौँ भन्ने कुरा। र अवश्य नै तपाईँमा यो प्रश्न हुनु स्वाभाविक कुरा हो, किनभने हामीहरूको परिस्थिति, हाम्रो वरिपरि भएको चर्चहरूको निम्ति यो सबै कुरा एउटा नयाँ कुरा हुनसक्छ। हुन त अब यी भएकोहरूमा पनि सिएनआई चर्चहरूमा पनि त लिटर्जी त छ नि त, नभएको त होइन। तर अब यसको रियालिटी भनौँ न, यसको यथार्थ चाहिँ यिनै कुराहरू हुन्।
यो भन्दै गर्दाखेरि मानिसहरूले चाहिँ के भन्ने गर्छ भनेदेखि चाहिँ नि, विशेष एक दुईजना मान्छेहरूले चाहिँ यो लिटरेचर भयो, यो रिचुअलहरू जति प्र्याक्टिसहरू छ, यो चाहिँ त्यो समयको लागि जुन समय चाहिँ भर्खर इसाईहरू चाहिँ फस्टाउँदै थियो, उनीहरू चाहिँ भर्खर एकदमै कम्ती थियो, अनि त्यो अवस्थाको लागि हो।
हुन्छ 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 हुन्छ
तर अहिले हामी 21औँ शताब्दीमा छौँ, धेरै धेरैवटा कुरा।
ए हुन्छ। म त्यसो भए मेरो प्रश्न त्यो व्यक्तिलाई के छ भने, त्यसो भए त्यो समयको बाइबल चेन्ज गरेर अहिले अर्कै मोडर्न बाइबल चलाउँदा पनि त हुन्छ नि त। अहिले त धेरै कुरा चेन्ज भइसकेको छ, अहिले त धेरै परिस्थिति चेन्ज भइसकेको छ। परमेश्वर पनि अलिकति चेन्ज गराउँदा पनि हुन्छ कि, उहाँको स्वभावलाई पनि चेन्ज गराउँदा हुन्छ कि। बाइबलले त भन्छ परमेश्वर उही छ, पहिलो शताब्दीमा जो हुनुहुन्छ अहिले पनि त्यही हुनुहुन्छ। र उहाँहरूले जसरी गर्नुहुन्थ्यो मलाई लाग्छ कि मैले त्यस्तै किसिमले गरेँ भने मलाई नराम्रो केही पनि छैन।
हो, परमेश्वरले नयाँपन ल्याउनुहुन्छ, परमेश्वरले धेरै बदलाव पनि ल्याउनुहुन्छ। अनि यो पनि हाम्रो बदलाव हो। म अर्कै थिएँ पहिला, अहिले अर्कै भएको छु। तपाईँको पनि बदलाव भएको छ। तपाईँले यदि बदलाव हुँदै अलि अझै आधुनिक हुँदै होइन तपाईँ जानुहुन्छ भने मलाई लाग्दैन कसैले तपाईँलाई विरोध गर्छ भनेर।
हजुर
म तपाईँलाई विरोध गर्नेवाला छैन। यदि तपाईँ भन्नुहुन्छ प्रभुको आत्माले मलाई यसरी नै डोर्याएको छ र राम्रो गर्दै जानुहुन्छ भने त म भन्छु हो, परमेश्वरले शताब्दी शताब्दीमा तरिका तरिकाबाट चलाउनुहुन्छ। यही क्रममा चाहिँ धेरै झुटा शिक्षाहरू आएका हुन् नि। तपाईँले अहिले जसलाई हामीले झुटा शिक्षाको ट्याग लगाउँछौँ, यस्तै यस्तै कुराहरू, नयाँ नयाँ कुरा, नयाँ नयाँ तरिका, बाइबलको एउटा पद ट्याप्प टिपेर निकालेर ल्याएर उहाँहरू हिँडेर चाहिँ आज उहाँहरूको अगाडि चाहिँ झुटा शिक्षाको ट्याग लागेको छ।
हजुर
त्यसले गर्दा अब परमेश्वरले त्यो चाहिँ त्यो समयको लागि थियो, अहिलेको लागि होइन भन्ने त्यो कुरा चाहिँ हामी विश्वास गर्दैनौँ। उदाहरणको लागि अन्य भाषा चाहिँ त्यो समयको लागि थियो, अहिलेको समयको लागि होइन भन्ने मान्छेहरू पनि त छन् नि। तर हामी चाहिँ त्यो मान्दैनौँ। यदि पुरानो समयको लागि थियो भने अहिलेको लागि पनि त्यो हो, छ, त्यसको उपयोगिता छ, त्यसको आफ्नो ठाउँ छ भन्ने कुरामा चाहिँ हामी त्यस किसिमले हेर्छौँ, त्यस किसिमले लिन्छौँ। तर अब यो बोल्दा बोल्दा यति मैले अवश्य भन्नुपर्छ कि हाम्रो चर्च चाहिँ अरू चर्चभन्दा राम्रो छ भन्ने कुरा चाहिँ छैन।
हजुर
हामी सबैको कमी कमजोरीहरू छ।
हजुर
यदि कुनै तरिकाबाट, यदि कुनै व्यवस्थाबाट, यदि कुनै परम्पराबाट, यदि कुनै कुराले हामीलाई परमेश्वरको नजिकमा लैजान्छ भने त्यो राम्रो छ।
राम्रो छ।
यदि कुनै यस्ता कुराहरूले हामीलाई परमेश्वरको छेउमा लैजान्छ भने त्यो राम्रो छ। यदि ती कुराहरूले हामीलाई परमेश्वरदेखि टाढा लैजान्छ भने मेरो भन्ने कुरा केही छैन। तर अब मैले बुझ्दा, मैले अध्ययन गर्दा, मैले जान्दा प्राचीन मण्डलीमा यस्तै कुराहरू लिएर चाहिँ प्राचीन मण्डलीका मान्छेहरूले चाहिँ प्रभुलाई एकदम प्रगाढ प्रेम गरे, परमेश्वरको भक्ति गरे, सुसमाचारको लागि अगाडि बढे, परमेश्वरको ज्योतिलाई उनीहरूले लिएर सारा संसारमा ज्योति फैलाए। धेरै मान्छेहरू यही विश्वासलाई समातिराखेर उनीहरूले शहीद भए भने मेरो लागि त्यही राम्रो छ। मलाई चाहिँ यो आधुनिक रूपबाट आएको दर्शनहरूमा चाहिँ कतिवटा कुराहरूमा अलि शङ्का लाग्छ, हो राम्रै होला, तर मेरो आफ्नो कुरा चाहिँ त्यो हो। त्यसै कारण हामी चाहिँ मुहानतिर लाग्यौँ, अलिकति हामी पछाडि फर्क्यौँ। तपाईँ मलाई लाग्छ यो क्रममा हामीले एकअर्कालाई आशिष पुर्याउनुपर्छ, एकअर्कालाई सम्मान गर्नुपर्छ र बढ्नुपर्छ।
यो भन्दै गर्दाखेरि म तपाईँलाई अन्तिम यो विषयमा अन्तिम चाहिँ के भन्न चाहन्छु भनेदेखि मानिसहरूले के भन्ने गर्छ भनेदेखि बिलिभर चर्च चाहिँ क्याथोलिकै बाटो हिँड्दैछ कि क्याथोलिकसँग एलायन्स भएको हो कि भनेर यो मान्छेहरू कतिवटा कन्फ्युज के मान्छेहरू, अनि त्यो पनि भन्ने गर्छ मान्छेले।
कोहीले त पोपसित पो सम्बन्ध छ भन्ने पनि भनेको सुने मैले।
अनि यसमा तपाईँले अलिकति हाम्रो नेपाली मण्डलीलाई चाहिँ, विशेष नेपाली भाषी मण्डलीलाई तपाईँले प्रष्ट अलिकति पारिदिनुहोस् न, ताकि मान्छेको कन्फ्युज चाहिँ अलिकति हटोस्।
प्रकाश
के हो खास?
मैले भने नि, यो सुरुदेखिको जुन प्राचीन मण्डली छ, प्रेरितको किताब होइन, यो मण्डली 13 शताब्दीसम्म आयो। एउटै चर्च है, केही डिनोमिनेसन छैन, त्यहाँ चाहिँ केही पनि छैन है, यो कतिपय नयाँ नयाँ पनि केही पनि छैन, त्यहाँसम्म आयो भने त्यति बेला कन्स्टिट्युसनल राजा जसले एउटा प्रमुख भूमिका खेलेको छ इसाइत्वलाई चाहिँ उचाल्नको निम्ति, उहाँले चाहिँ सबै समग्र इसाईलाई चाहिँ एकत्र गर्नको निम्ति उहाँले धेरै काउन्सिल मिटिङहरू पनि गराउनु भयो।
छैन। एक गर्न
उहाँ आफै राजा भएकोले गर्दा धेरै किसिममा राम्रो पनि भयो।
325मा
म अलि पछिको कुरा आउँदैछु। उहाँले चाहिँ रोमलाई चाहिँ केन्द्रबिन्दु र भनौँ न अध्यक्ष, धर्माध्यक्ष अर्थात् पोप चाहिँ उहाँ खडा गर्ने कुरा आउँदाखेरि चाहिँ पूर्वको मण्डलीले चाहिँ मानेन, इस्टर्न चर्चहरूले चाहिँ मानेन।
मानेन।
इस्टर्न चर्च भनेको भारतको चर्च, तपाईँको ग्रिसको चर्च, तपाईँको टर्कीको चर्च, तपाईँको इजिप्टको चर्च, तपाईँको त्यसैमा इथोपियाको चर्च, अनि त्यस्तै यता लेबनानको चर्च, यता यो भनौँ न यो सबै हाम्रो भेग जति छ इस्टको चर्चहरू जुन छन्, उहाँहरूले भन्नुभयो हामी चाहिँ स्वीकार गर्दैनौँ अथवा उहाँहरूबाट सहमति भएन। सहमति नहुँदा के भइदियो भने उहाँहरू आफ्नो बाटो लिएर अगाडि बढिदिनु भयो। यो पूर्वको चर्चले चाहिँ आफ्नै जे थियो त्यसैमा लागेर उहाँहरू अगाडि बढ्दै गयो, त्यही कन्टिन्यू होइन।
त्यो सुरु भएको त्यो कन्टिन्यू नै छ
त्यसैको हामी चाहिँ एउटा भाग हौँ भन्न खोजेको है। त्यसै कारण अब कति परम्पराहरू, पुरानो पुरानो तरिकाहरू छ, अब के गर्दा स्टिल त्यो अब हामीसितै त्यो पनि गइरहेको छ।
स्टिल।
तर किन यो इस्टर्न चर्च चाहिँ अगाडि बढ्न सकेन, किन यसको चाहिँ उन्नति हुन सकेन भन्ने कुरा पनि मैले तपाईँलाई बताएँ। किनभने मुस्लिमहरूको आक्रमणले गर्दा चाहिँ पूर्वको चर्चहरूमा चाहिँ मुस्लिम प्रभाव बढ्दै गयो, उनीहरूले जित्दै गयो, उनीहरूले टर्कीलाई पनि हातमा लियो, मिश्रलाई पनि हातमा लियो, इथियोपियासम्म पनि त्यस्तै भयो, लेबनानमा पनि त्यस्तै भयो, भारतमा पनि मुगलहरू नआएको होइन होइन, तर साउथमा भएकोले गर्दा त्यो छोडिएको थियो।
मुस्लिमहरूको। होइन।
दक्षिण भारतमा चाहिँ जे होस् न यी चर्चहरू चाहिँ इस्टर्न चर्चहरू चाहिँ उनीहरू फल्दै फुल्दै आए। त्यो कारणले गर्दा इस्टर्न चर्चको एउटा जुन प्रभुत्व थियो त्यो बिस्तारै बिस्तारै पतन हुँदै गएको थियो। र त्यसपछि चाहिँ अब मिसनरी वर्ल्ड आयो, क्याथोलिक चर्चले पनि मिसनको काम गर्यो, अगाडि बढ्यो। त इस्टर्न चर्चले यो काममा अगाडि आउन सकेन, किनभने उनीहरू दमनमा पर्यो, उनीहरू पतनमा पर्यो, किनभने मुस्लिमहरूको आक्रमणले, उनीहरूको दमनले यी इस्टर्न जति पनि देशहरू थिए देशहरूमा चाहिँ क्रिस्चियनिटी अगाडि बढ्न सकेन र अहिले चाहिँ उनीहरूको प्रभुत्व कम्ती भयो, क्याथोलिकहरूको बहुत हाई भयो। पछि आएर 16 शताब्दीतिर 17 शताब्दीतिर मार्टिन लुथरको भनौँ न चर्चभित्रको ठुलो एउटा दर्शनले गर्दा, परिवर्तनले गर्दा अझै सुसमाचार र प्रभुको कामहरू चाहिँ मिसनको काम सारा संसारभरि फैलिँदै गयो। तर यो यति व्यापक भइदियो, यति टुक्रा टुक्रा भइदियो, अहिले 45,000 डिनोमिनेसन भइदियो। डिनोमिनेसन भन्ने बित्तिकै सबैको आफ्नो सिद्धान्त, आफ्नै तरिका, आफ्नै परम्परा उनीहरूले राखेका छन् र हामीहरूले एकअर्काको आदर गर्नु पर्यो, एकअर्कालाई सम्मान गर्नु पर्यो। तर मूल कुरा चाहिँ यो हो। र हाम्रो चर्च एउटा तरिका अपनाउनु पर्यो, एउटा सिद्धान्तिक तरिका चाहिँ लिएर अगाडि बढ्नु पर्यो। र हाम्रो चर्चले चाहिँ प्राचीन मण्डलीको एउटा प्रारूपलाई लियो, अनि त्यो प्रारूपलाई चाहिँ भनिन्छ इस्टर्न चर्चको, इस्टर्न अर्थोडक्स चर्चको प्रारूप हो, जुन चाहिँ अहिलेको समयको लागि बडो हाँसो लाग्दो होइन, कहाँ हुन्छ मोडर्न जमानामा होइन, यस्तो परम्परा गर्नुपर्ने, क्रुस बनाउनु पर्ने, रातो लुगा लाउनु पर्ने, टोपी लाउनु पर्ने, मान्छेको लागि बडो अनौठो कुरा। किनभने अहिलेको तपाईँको प्रायः जसो वेस्टर्नाइज भइसक्यो कि हामी त टाई सुटमा, तपाईँको अझै पनि चर्चहरू छ जुन चर्चमा तपाईँले टाई सुट नलागिकन त्यहाँ तपाईँलाई बोल्न दिइँदैन।
ओहो, हो छ, हजुर छ।
तपाईँलाई थाहा छ त्यो कुरा, मलाई त त्यो थाहा भएको कुरा हो होइन, म त्यस्तोमा परेको पनि हो। अनि मसित सुट पनि छैन कि अहिलेसम्म, त्यो बिहाको बेलामा एउटा लगाएको थिएँ त्यति मात्रै हो। त्यसो भनेको त एकजना दिदीले सुट सिलाउनु लागेको छ कि मलाई सिलगढीमा, मैले चाहिँ अलि एभोइड गरिरहेको छु।
हजुर हजुर,
अनि यो कुराहरूले गर्दा चाहिँ खास यो कुरा चाहिँ हो। त्यसले गर्दा अब कसैले पनि त्यति साह्रो बडो दुःख मनले चाहिँ भनौँ न अब ऊ भएको अब भनौँ न।
पचाएको छैन,
तर मलाई के लाग्छ भने कतिपय चर्चहरूले धेरै कुरा बुझेको छ। अझै पनि मलाई कतिपय चर्चहरूमा म बोल्नलाई पनि गएको हुन्छु होइन, म चाहिँ बाहिर बाहिर पनि बोल्थेँ।
बुझेको छ।
अहिले आफूलाई अलिकति म चाहिँ एकान्तवास टाइपले चाहिँ म आफूलाई राखेको छु। यहीँ पनि कतिपय चर्चहरूले चाहिँ मलाई निम्तो दिएका छन्। अनि भनौँ न उहाँहरूलाई यसरी भनौँ न यस्तो वेशभूषामा आएर परमेश्वरको वचन बाँडिदिनु चाहिँ उहाँले अप्ठ्यारो मान्नु भएको छैन। किन बुझ्नेको निम्ति त उहाँले यही बुझ्नु भएको छ कि हामीले त्यही बाइबल चलाइराखेको छौँ, त्यही शिक्षा छ हाम्रो, त्यसले गर्दा यो चाहिँ स्वीकार्य छ। अब कतिपल्ट अब मान्छेलाई विभिन्न किसिमको चासोले गर्दा, विभिन्न किसिमको एउटा सोचाइले गर्दा पनि विभिन्न किसिमको सोचहरू आउन सक्छ। अब यो त्यति सहज नहोला कतिको लागि इस्टर्न चर्चको पद्धतिहरू होइन। हामी चाहिँ अब भनौँ जुन किसिमको हाम्रो एउटा वेस्टर्न इन्फ्लुएन्स हाम्रो क्रिस्चियनिटीमा परेको छ, हाम्रो विश्वासमा परेको छ, त्यसलाई कसैले इन्कार गर्न सक्दैन। हामीहरूको भनौँ न अब चर्चभित्रको मान्छेहरूको वेशभूषा हेर्नुहोस्, त्यो चाहिँ वेस्टर्नाइज एकदमै टु मच भएको छ। हाम्रो तरिकाहरू भनौँ न बिहा गर्ने तरिका पनि वेस्टर्नाइज छ नि हाम्रो त। बिहा गर्ने तरिका बाइबलमा त छैन, त्यसले गर्दा के गर्छ होइन, वेस्टर्न स्टाइलबाट हामी गर्छौँ। त्यस्तो अहिले कतिपय मान्छेहरूले हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो प्राचीन समयको एउटा तरिकाहरू के हो, कसो हो, के थियो हाम्रो बाबुबाजेले गरेको भन्ने कुरामा चासो लिने मान्छेहरू नभएको होइन। अझ पनि कतिवटा भनौँ न आधुनिक मण्डलीका मान्छेहरू चाहिँ यसरी इस्टर्न चर्चहरूमा उनीहरू चाहिँ आएको कुराहरू पनि छ। किनभने उहाँहरूले चाहिँ धेरै एउटा परिवर्तन आफ्नो विश्वासमा चाहेको कारणले गर्दा। तर हामी सबै एक हौँ र यिनी कुरा कतिवटा बुझिदियो भने मान्छेलाई सायद त्यति प्रश्न नहुन सक्छ जस्तो चाहिँ मलाई लाग्छ।
हुन्छ, धेरै धन्यवाद छ। विशेष तपाईँ चाहिँ नेपाल इन्डियामा एकदमै कतिवटा विभेगहरूमा सेवकाईमा आदान प्रदान गरिरहनुहुन्छ, तपाईँलाई धेरै परिस्थिति थाहा छ, विशेष गरी नेपाली भाषीहरूको बिचमा नेपाली चर्च कहाँतिर लागिरहेको छ होला यो बेला?
अब त्यति गम्भीर प्रश्नहरू त नसोधिनु नि, होइन? मलाई के लाग्छ भने राम्रो छ, होइन? मैले अरूहरूलाई कुनै किसिमले न्याय गर्नुभन्दा पनि पहिला मैले आफैलाई हेर्नु जरुरी छ। मेरो व्यक्तिगत जीवन, परमेश्वरसितको सम्बन्ध मैले चाहिँ राख्नुपर्छ। आफू भला त जगत भला हुन्छ कि, होइन?
हजुर।
आफै बिग्रियो भने चाहिँ अब यहाँ बोल्ने चाहिँ बडो भयङ्कर भयङ्कर बोलिन्छ। तर हामी चाहिँ आफ्नो व्यक्तिगत जीवनमा हामी जस्तो मान्छेहरू धेरै भ्रष्ट भएको मान्छेहरू छ, हामी जस्तो बिसपहरू चाहिँ काम नलाग्ने मान्छेहरू छ, भ्रष्टाचारी भएको मान्छेहरू पनि छ। त्यसले गर्दा यो न्यायको कुरा नगरिकन उत्साहको कुरा के छ भने नेपाली चर्चले बहुत राम्रो गरेको छ अनि परमेश्वरले अद्भुत तरिकाले चाहिँ नेपाली चर्चलाई आशीर्वाद दिनुभएको छ। त्यसको अर्थ यही हो कि संसारभरि जहाँ जहाँ नेपाली विश्वासीहरू पुगेका छन्, प्रभुको काम बढेको छ, प्रभुको सेवा बढेको छ, अनि प्रभुप्रतिको दर्शन बोझ भएको मान्छेहरू निरन्तर अगाडि आइरहेका छन् अनि एउटा बोझ भइरहेको छ सुसमाचारको निम्ति। अनि यो सबै राम्रो पक्ष हो, राम्रो कुरा हो। अरू पनि त जातिहरू छ, अरू पनि त मान्छेहरू छ, किन उनीहरूको माझमा यो किसिमको जागृति भइरहेको छैन? र नेपालीहरू चाहे तिनीहरू जापानमा हुन्, चाहे त्यो कोरियामा हुन्, चाहे मलेसियामा हुन्, चाहे इङ्ल्यान्डमा हुन्, चाहे अमेरिकामा हुन्, अरे बाबारे जहाँ पनि पुगेका छन्, सङ्गति र प्रभुको काम, हजुर, प्रभुको सेवाको निम्ति उनीहरू अगाडि बढिरहेका छन्।
सङ्गति, नेपाली सङ्गति छ।
अनि यो कुराले के प्रमाणित गर्दछ भने एक दुईजना मान्छे भ्रष्ट भयो भन्ने बित्तिकैमा परमेश्वरको दर्शन र परमेश्वरको काम नेपाली मान्छेहरू र नेपाली जातिप्रति चाहिँ कमी भएको छैन। र मैले देखेको छु कि परमेश्वरले अद्भुत काम गर्नुहुन्छ। मभन्दा राम्रो राम्रो भाइ बहिनीहरू परमेश्वरले रोज्दै हुनुहुन्छ, उठाउँदै हुनुहुन्छ, ल्याउँदै हुनुहुन्छ। अब बाइबलले त भन्दछन् भ्रष्ट हुने चाहिँ भ्रष्ट भएर जाँदैछन्, होइन, ती त सिद्धिएर गइहाल्छन्। तर परमेश्वरले धेरै मान्छेहरूलाई उहाँको नजिकमा ल्याउँदै हुनुहुन्छ अनि अद्भुत काम गर्दै हुनुहुन्छ। बहुत ठुलो आशा छ। अनि जसरी इजरायली जातिलाई परमेश्वरले रोज्नुभयो उहाँको महान कामलाई प्रमाणित गर्नको निम्ति म विश्वास गर्छु अहिले हाम्रो माझमा यस्तो मान्छेहरू बहुत कम्ती होलान् जो चाहिँ एकदम धेरै पर्दामा देखिने र एकदमै मिडियामा हाम फाल्ने मान्छेहरू कम्ती होलान्। तर परमेश्वरले यो जातिको माझमा अद्भुत काम गरिराख्नु भएको छ, यो कुना काप्चामा गरिराख्नु भएको छ। र परमेश्वरको वचनले भन्छ, मैले काम गर्दैछु तिमी देख्दैनौ, तिमी सुन्दैनौ भनेको यही हो कि धेरै मान्छेले देख्दै देख्दैनन्, सुन्दै सुन्दैनन्, सुने पनि बुझ्दैनन् होला कतिजनाले। त्यसकारण म भन्छु परमेश्वरले एउटा अद्भुत उद्देश्यमा यो जातिलाई चाहिँ आफ्नो सेवाको काममा अगाडि लैजाँदै हुनुहुन्छ। र एउटा भनाइ छ नेपाली जाति मिसनरी जाति। हुन त हाम्रो चर्चको आर्थिक अवस्थाहरूको कारणले गर्दा हामी त्यति साह्रो यो सेवामा चाहिँ अगाडि आउन सकेका छैनौँ। तर हाम्रो चर्चले मिसनरीहरूको निम्ति प्रार्थना गर्ने, सेवाको निम्ति दिने र प्रभुको कामप्रति रुचि राख्ने, प्रभुको निम्ति उनीहरूको जीवन अगाडि बढाउने, यी सबै कुरा यही कुराको प्रमाण छ कि नेपाली चर्च चाहिँ ले नरकको फाटक चाहिँ हल्लाइराखेको छ र अद्भुत काम परमेश्वरको हाम्रो बिचमा भइरहेको छ। मेरो प्रार्थना यही छ, प्रभु मलाई सम्हाल्नुहोस्, मलाई चाहिँ तपाईँले जिउँदो राख्नुहोस्, म नजिकमा तपाईँको नजिकमा हुन पाऊँ, त्यति मेरो प्रार्थना छ। र म यही प्रार्थना गर्छु कि यसरी नै नेपाली संसारमा होइन अद्भुत काम निरन्तर परमेश्वरले गर्दै।
धन्यवाद छ हामीलाई दिनुभएको बहुमूल्य समयको लागि। अन्तिममा अन्तिम प्रश्न तपाईँलाई राख्न चाहन्छु। विशेष गरी चाहिँ तपाईँ यत्रो वर्ष सेवकाईमा भएको कारणले गर्दाखेरि चाहिँ जो सेवकाईमा हुनुहुन्छ उहाँहरूको लागि एक दुईवटा हौसला अनि प्लस जो आउनु लाग्नु भएको छ सेवकाई गर्छु भनेर जो निर्णय गर्नुभएको छ उहाँहरूलाई तपाईँको एक दुईवटा सरसल्लाह अथवा हौसला उत्साह तपाईँले एक दुईवटा दिनुहोस्।
हुन्छ, धेरै धन्यवाद। अब यहाँ बोल्दाखेरि नाटक जस्तै हुन्छ। मैले धेरै मान्छेले चाहिँ सेवकाईहरू त्यागेको भेट्टाएको छु।
हजुर।
म धेरै जवान मान्छेहरूले सेवकाई त्यागेको भेट्टाएको छु, किनभने यिनीहरू सबै आधुनिक भइसकेका छन्, उनीहरूलाई धेरै पैसा चाहिएको छ। सेवकाईमा आउने बित्तिकै उनीहरू चाहिँ एकैचोटि परमेश्वरको अभिषेक पाएर अद्भुत काम गर्न चाहिरहेका छन्। र धेरै मान्छेहरू सेमिनारी पढेर पनि, 4-4 सालको सेमिनारी पढेर पनि मान्छेहरूले चाहिँ कहिले अगुवाको दोष देखाइराखेको छ, कहिले चाहिँ चर्चको दोष देखाइराखेको छ। म भन्दछु नि, मलाई तपाईँले चिन्नुभयो भने त म त पापीहरूभन्दा नि पापी छु नि। परमेश्वरको अनुग्रहले मात्र उहाँको सेवाको एउटा सौभाग्य हामीले पाएका हौँ। त मान्छेहरूले विभिन्न बहाना गरेर परमेश्वरको सेवालाई त्याग्छन्। म भन्छु परमेश्वरको सेवा गर्न पाउनु एउटा मान्छेको जीवनको सबभन्दा ठुलो सौभाग्य हो। खाना लाउन बस्नु उहाँले जुटाउनुहुन्छ, जसरी पनि जुटाउनुहुन्छ, उहाँले पुर्याउनुहुन्छ। उहाँले चाहिएको भन्दा पनि धेरै दिनुहुन्छ। कोही कोहीले चाहिँ अलिक धेरै खाएर पनि बिग्रेको छ होइन, अथवा धेरै प्रयोग गरेर पनि बिग्रेको छ।
हजुर।
तर चाहिएको कुरा परमेश्वरले दिनुभएको छ, जुटाउनु भएको छ। अनि म भन्छु मेरो जीवनको लागि योभन्दा ठुलो कुरो केही पनि थिएन। म मेरो परिवारमा पनि प्रभुलाई नचिन्ने मान्छेहरू छन्, उहाँहरूको निम्ति चाहिँ म सबभन्दा आनन्दित र सन्तुष्ट व्यक्ति हुँ, किनभने म परमेश्वरको सेवा गर्छु। होला उहाँहरूसित पैसा होला, अरू कुराहरू पनि होला उहाँहरूसित, तर सन्तुष्टता चाहिँ मेरो जीवनमा उहाँहरूले देख्नुहुन्छ। परमेश्वरको सेवा गर्न पाउनु यो चाहिँ परमेश्वरले हामीलाई दिनुभएको एउटा बहुत ठुलो सौभाग्य हो। यो चाहिँ आफ्नो जीवनबाट गुमाउनु चाहिँ यो चाहिँ गाडधन गुमाउनु जस्तै हो। प्रभु येशूले पनि भन्नुभयो, सारा संसार हात पारेर मान्छेले आफ्नै आत्मा गुमायो भने, आफ्नै बोलावट गुमायो भने के फाइदा भयो त्यो मान्छेलाई? र अहिलेको व्यक्तिहरूमा मैले धेरै मान्छेलाई सेमिनारी पठाएको र उहाँहरू आउँदा उहाँले प्रभुको काम छोड्ने कुराहरू देख्दाखेरि मेरो हृदय टुक्रिन्छ। म यहाँ कतिपय ठाउँहरूको नाम लिन चाहदिनँ र म भन्न चाहन्छु कि हामी चाहिँ रित्तिएर परमेश्वरको सेवामा हामी निरन्तर अगाडि लाग्यौँ भने पनि परमेश्वरले सब खाँचो जुटाउनुहुन्छ, सब पुर्याउनुहुन्छ, सबै दिनुहुन्छ उहाँले। मैले माग्न पनि पर्दैन। कति ठाउँमा चाहिँ परमेश्वरले हामीलाई उहाँको जनहरू राख्नु भएको छ अनि तयार राख्नु भएको छ। परमेश्वरले दिनुहुन्छ, पुर्याउनुहुन्छ अनि जुटाउनुहुन्छ। परमेश्वरले अद्भुत काम गर्दै हुनुहुन्छ। परमेश्वरको राज्यमा सेवा गर्न पाउनु त बडो एउटा रोमाञ्चकारी एउटा सौभाग्य हो। सिधिमिधि मान्छेहरूले पाउँदैन। अरू डाक्टरको जब पाउला, अरू इन्जिनियर जब पाउला, पाइलटै होला, त्यो त भनौँ न हाम्रो सेवा गर्नलाई परमेश्वरले खटाएको भन्छु मैले। तर हामी त हेर्नु त परमेश्वरको सेवा होइन।
परमेश्वरको। हजुर।
अब मैले त भन्ने गर्छु कि म प्रभुको सेवा गर्छु, म गरिब छैन, म एकदम धनी छु। यदि कसैले मलाई करोडपति भन्छ भने उसले गल्ती काम गरेछ। म त अरबपति भन्दा पनि अझै धेरै, मेरो त हवाईजहाजहरू छ, मेरो त थुप्रै गाडीहरू छ, अनि सब अरूलाई जिम्मा दिएको छु मैले।
हजुर।
तिमीले चलाउँदै गर, तिमीले ऊ गर्दै गर भनेर भनेको छु होइन।
हजुर।
अब मलाई चाहिएको बेलामा म चाहिँ गाडीमा चढ्छु, त्यो मेरै हो। मलाई चाहिएको बेला हवाईजहाजमा चढ्छु, चलाउने मान्छे पनि छ, उसले मलाई सेवा गर्छ, मलाई उडाएर लैजान्छ, म जहाँ ओर्लाउनु पनि झारिदिन्छ।
लान्छ।
अनि हेर्नुहोस् त, अनि मैले चाहिँ अब घरमै ल्याएर हवाईजहाज राख्नु त परेको छैन नि त। त्यसले गर्दा दृष्टिकोण चेन्ज गरेपछि तपाईँ र म त संसारको बहुत धनी मान्छे हो। हेर्नुहोस् न, परमेश्वरको सेवा गर्न पाउनु, जसको स्वर्ग र पृथ्वी उहाँकै हो। यो चाहिँ भनौँ न भन्ने कुरा मात्रै होइन, यो त हाम्रो जीवनमा अनुभव गर्ने कुरा हो। त्यसले गर्दा मैले चाहिँ भन्ने कुरा चाहिँ के छ भने, आज खेत पाकेको छ, फसल पाकेको छ। प्रभु येशूले त्यही भन्नुभयो, तपाईँहरू मैले प्रार्थना गर्नुपर्छ, किनभने खेतालाहरू त्यति बेला पनि पुगेन, आज पनि पुग्दैन, किनभने मान्छेले संसारलाई रोजेर चाहिँ संसारतिर कुदिरहेको छ। परमेश्वरको राज्यमा मान्छेहरूको एकदम खाँचो छ। अनि जो आएको छ त्यो मध्ये फेरि कतिजना चाहिँ अब दुईतिर डुङ्गातिर खुट्टा राखेर पनि हिँडिराखेको छ होइन। त्यसो पनि गर्नु जरुरी छैन। हामी चाहिँ परमेश्वरप्रति हामी कृतज्ञ हुन जरुरी छ, किनभने बहुत ठुलो सौभाग्य हाम्रो जीवनमा। आखिर मान्छेको जीवन कत्रो ठुलो छ र के के हुनेवाला छ, यो संसारको अन्त आइरहेको छ अनि समय बहुत छोटो छ। मलाई लाग्छ सबभन्दा राम्रो चाहिँ के छ भने सबै छोडेर प्रभुको सेवामा चाहिँ आउनु, लाग्नु, उहाँको सेवा गर्नु, यो बहुत ठुलो सौभाग्य हो। र एउटा इनर सेटिस्फ्याक्सन मान्छेलाई पैसाले मात्र दिँदैन नि। मैले त देखेको छु त, मान्छे देखेको छु, परिवारहरू देखेको छु, अनि म डुबेको देखेको छु, मान्छे मरेको देखेको छु, र परमेश्वरले मलाई चाहिँ सम्हालेर राखिदिनु भएको छ। म भन्छु thank you, धन्यवाद प्रभु। र प्रभुलाई चिन्न पाउनु, उहाँको बाटोमा लाग्न पाउनु, अझै उहाँको सेवा गर्न पाउनु बहुत ठुलो कुरा हो। र तपाईँलाई पनि धन्यवाद, आज यसरी आफ्नो बहुमूल्य समय दिएर मसित बातचित गर्नुभयो। परमेश्वर तपाईँलाई पनि एकदम आशिष दिउन् तपाईँले दिनुभएको समयको निम्ति।
हुन्छ, धेरै धन्यवाद छ हामीलाई समय दिनुभएको लागि। आदरणीय दर्शकवृन्द, तपाईँले यहाँनिर हेरिरहनु भएको छ ग्लोबल नेपाली मिडिया अनि हाम्रो बिचमा यतिन्जेल प्रभुको दास बिशप नारायण शर्मा हुनुहुन्थ्यो।
अवश्य पनि, निश्चय पनि तपाईँ उहाँको जीवनी सुनेर उहाँको सेवकाईको यात्रा हामीले अहिले सुनिरहेको थियौँ, हेरिरहेको थियौँ। अवश्य पनि तपाईँ आशिषित हुनुभएको छ। धेरै धेरै धन्यवाद भन्दछौँ, विशेष गरी उहाँले दिनुभएको बहुमूल्य समयको लागि। अनि यस घडी मलाई क्यामेरामा मेरो साथी मोजेस सन्यासीले पनि मलाई हेल्प गरिरहेको छ। हामी सबैको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यो प्रोग्रामलाई हामी यहीँ राख्दछौँ। धन्यवाद।